साथीहरू सम्पूर्णमा नमस्कार। यहाँहरू फेसबुक लाइभ मार्फत हेरिरहनुभएका यहाँहरू सम्पूर्ण साथीहरूलाई स्वागत गर्दछु आजको फिडब्याक सेसनमा। आज हामी आधारभूत तहतर्फको खुल्ला प्रतियोगितात्मक परीक्षामा लिइने नमुना प्रश्न सेट 13 लिएर चाहिँ यहाँहरूमा चाहिँ सहभागी भएका छौँ र हामीले करिब 2 घन्टा अगाडि नै फेसबुक पेज मार्फत चाहिँ यहाँहरूलाई प्रश्नपत्रहरू चाहिँ सार्वजनिक गरेका थियौँ र त्यसको आज पृष्ठपोषण कक्षा तथा फिडब्याक क्लास चाहिँ रहेको छ। हामी शिक्षा, आइक्यू र सामान्य ज्ञान गरेर चाहिँ हामी क्रमशः चाहिँ फिडब्याकतर्फ चाहिँ अगाडि बढ्नेछौँ र यहाँहरूले चाहिँ आफूले कुन आन्सर राइट लाउनु भएको छ यहाँहरूले आफ्नो कमेन्टमा चाहिँ राख्नुहोला र त्यसमा केही बुझ्नु भएको छैन त्यो क्वेसनमा भनेपछि, केही बुझ्नु भएको छैन वा कन्फ्युज हुनुभएको छ भनेपछि कमेन्टमा राख्नुहोला, सरले त्यसको पनि आन्सर दिनुहुनेछ। यहाँहरू सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत गर्दै आज सर्वप्रथम हामी शिक्षातर्फबाट चाहिँ आजको यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउँछौँ। शिक्षातर्फको फिडब्याक क्लासमा चाहिँ हाम्रो आदरणीय प्रशिक्षक सर कृष्ण प्रसाद सुवेदी सर जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। सर नमस्कार।
नमस्कार सर, नमस्कार।
ए हुन्छ, सरले सुरु गरिदिनु होला हजुर।
हस्, thank you सरलाई। सरले नै स्क्रिन सेयर गर्नुहुन्छ होला सर है?
सरले गर्नुहुन्छ कि म यताबाट गर्नुहुन्छ?
हजुरले गर्नु सर, म त्यो हजुरले क्वेसन सार्नु, स्क्रिन सेयर गर्नु, म त्यसको बारेमा थप जानकारी गराउँला है त।
Okay sir.
हस् हस् ल। कोशी शैक्षिक केन्द्रको आयोजनामा यो शिक्षक सेवा आयोगको यो सेट 13मा आज हामी उपस्थित भएका छौँ। ठिक छ, सुरुवातमा शिक्षा सम्बन्धी आधारभूत ज्ञानबाट सुरुवात गरौँ साथी। प्रश्न नम्बर 1 छ, तपाईँले स्क्रिनमा देख्दै हुनुहुन्छ। प्रश्न नम्बर 1मा दरबार स्कुलमा भाइ भारहरूलाई छोरालाई यो प्रवेश पाउने व्यवस्था कहिलेदेखि भएको थियो? दरबार स्कुलमा भाइ भारहरूका छोराले प्रवेश पाउने व्यवस्था कहिलेदेखि भयो भन्ने पहिलो प्रश्न छ। ल, 1915, 1927, 1932 र 1942। साथीहरूले कमेन्ट गर्नुहोला, साथीहरूले कमेन्ट गर्नुहोला। दरबार स्कुलमा भाइ भारहरूका छोराहरूले प्रवेश पाउने व्यवस्था कहिलेदेखि भयो? 1915, 1927, 1932 र 1942। ल, सबै साथीहरूले कमेन्ट गर्नुहोला, म तपाईँको कमेन्ट हेर्दैछु। फेसबुक लाइभ हेर्नु बस्नुभएको साथीहरूले पनि सक्दो सेयर गर्नुहोला साथीहरू, आफूले पनि सिकाउँ अरूलाई पनि सिकाउँ है, सक्दो सेयर गर्नुहोला। ल, पहिलो प्रश्न, ल यसको सही उत्तर चाहिँ ग है, 1932। दरबार स्कुलमा भाइ भारहरूका छोराले प्रवेश पाउने व्यवस्था चाहिँ 1932देखि भयो, विक्रम सम्वत 1932देखि भयो है। यसको बारेमा म तपाईँलाई थप दुई चारवटा कुराहरू पनि भन्छु। ल, विशेष गरी यो दरबार स्कुल सर्वसाधारणका लागि खुला चाहिँ 1942मा भयो है। पहिला दरबार स्कुलमा राणाहरूका भाइहरूले चाहिँ प्रवेश पाउने सुरुवात भयो 1932मा। त्यसको ठिक 10 वर्षपछि, दरबार स्कुलमा चाहिँ सर्वसाधारणका लागि पनि खुला गरियो 1942मा। यो कुरो हामीले ख्याल गरौँ है, 1942मा यो खुला भयो। विशेष गरी यो चाहिँ प्रधानमन्त्री वीर शमशेरको पालामा खुला भएको है, प्रधानमन्त्री वीर शमशेरको पालामा यो खुला गरिएको हो। विशेष गरी यो यसलाई माध्यमिक तहसम्म स्तरोन्नति गर्ने काम चाहिँ धीर शमशेरले गरेका हुन्। दरबार स्कुललाई माध्यमिक तहसम्म स्तरोन्नति गर्ने काम चाहिँ धीर शमशेरले गरेका हुन्। त्यो कुरा पनि हामीले ख्याल गरौँ है, त्यो कुरा पनि हामीले ख्याल गरौँ। अनि विशेष गरी नेपालमा प्राविधिक शिक्षाको खाँचो छ भन्ने प्रधानमन्त्री पनि वीर शमशेर हुन् है। नेपालमा प्राविधिक शिक्षाको खाँचो छ भन्ने राणा प्रधानमन्त्री पनि वीर शमशेर हुन्। त्यो कुरा पनि हामीले ख्याल गरौँ। त्यसै गरी दरबार स्कुलमा चाहिँ विशेष गरी कक्षा 5सम्म तल मौखिक परीक्षा हुन्थ्यो भने सोभन्दा माथि चाहिँ लिखित परीक्षा हुने व्यवस्था पनि थियो। मैले तपाईँहरूलाई यो प्रश्नमा 4-5वटा कुराहरू थप जानकारी दिएको छु है। ल, विशेष गरी यो दरबार स्कुल सर्वसाधारणका लागि खुल्ला 1942मा गरियो, त्यो कुरा हामीले ख्याल गरौँ एकपटक है, त्यो कुरा ख्याल गरौँ। यो चाहिँ प्रधानमन्त्री वीर शमशेरको पालामा हो है, प्रधानमन्त्री वीर शमशेरको पालामा हो। अनि दरबार स्कुललाई चाहिँ माध्यमिक तहसम्म स्तरोन्नति गरिने डाइरेक्टर चाहिँ धीर शमशेर हुन् है, धीर शमशेर हुन् है, त्यो कुरा हामीले ख्याल गरौँ। अनि दरबार स्कुलमा चाहिँ 5 कक्षासम्म तल मौखिक परीक्षा हुन्थ्यो भने त्यहाँभन्दा माथि चाहिँ लिखित परीक्षा हुने व्यवस्था थियो। अनि नेपालमा प्राविधिक शिक्षाको खाँचो छ भन्ने प्रधानमन्त्री पनि कौन भन्दा वीर शमशेर हुन् भन्ने कुरा हामीले ख्याल गरौँ। ठिक छ। ल, अब हामी दोस्रो प्रश्नमा जाउँ। दोस्रो प्रश्नमा उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2055 अनुसार विद्यालय शिक्षाको संरचना कुन हो? धेरै महत्त्वपूर्ण प्रश्न छ यो, धेरै महत्त्वपूर्ण प्रश्न छ। उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2055 अनुसार विद्यालय शिक्षाको संरचना कुन हो? क 3+4+3, ख 3+2+3+2, ग 1+5+3+2+2, घमा 5+2+3। ल क ख ग घ सक्दो कमेन्ट गर्नु होला साथी, सक्दो कमेन्ट गर्नु होला। ल उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2055 अनुसार विद्यालय शिक्षाको संरचना कुन हो? ल कमेन्ट गरौँ साथी, कमेन्ट गरौँ, कमेन्ट गरौँ, सेयर पनि गरौँ, आफूले पनि हेर्नु पर्यो, अरूलाई पनि हेर्ने अवसर दिनु पर्यो है, सेयर गरौँ त। ल प्रश्न नम्बर 2 को, ल प्रश्न नम्बर 2 को सही उत्तर ग है, यानि कि 1+5+3+2 है। यसलाई सबभन्दा पहिला पूर्व प्राथमिक विद्यालयलाई पनि विद्यालय संरचनामा लिने आयोग भनेको उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोग 2055 हो भन्ने कुरा हामीले ख्याल गरौँ है। पूर्व प्राथमिक शिक्षालाई पनि विद्यालय संरचनाभित्र समाहित गर्ने प्रतिवेदन चाहिँ उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोग 2055 हो भन्ने कुरा हामीले ख्याल गरौँ। यसमा विशेष गरी 1+5+3+2 भन्नाले यो पूर्व प्राथमिक तह 1 वर्षको हुन्छ, सुरुको 1 भनेको पूर्व प्राथमिक तह हो, त्यो कुरा हामीले ख्याल गरौँ। त्यसपछि कक्षा 1 देखि 5 सम्मको प्राथमिक तह हो जुन चाहिँ 5 वर्ष हुन्छ, त्यो कुरा पनि हामीले ख्याल गरौँ है, 5 वर्ष हुन्छ, त्यो पनि हामीले ख्याल गरौँ। त्यसपछि यो 3 भनेको चाहिँ कक्षा 6 देखि 8 सम्मको निम्न माध्यमिक तह 3 वर्ष भनेको, त्यो 3 भनेको चाहिँ निम्न माध्यमिक तह कक्षा 6 देखि 8 सम्मको 3 वर्ष भनेको। अनि 2 भनेको चाहिँ 9 र 10, कक्षा 9 र 10 माध्यमिक तह 2 वर्षको माध्यमिक तह भनेको छ। त्यस्तै गरी कक्षा 11 र 12 है उच्च माध्यमिक तह 2 वर्षको उच्च माध्यमिक तह भनेको छ। यसरी 1+5+3+2+2 बराबर 13 वर्षको विद्यालय शिक्षा यसले सिफारिस गरेको थियो। यो त भयो उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2055 को विद्यालय शिक्षा संरचना। अब हामीले सरसर्ती सुरुवातदेखि हालसम्मका कुन कुन दस्तावेजहरूले विद्यालयको संरचनालाई कसरी संरक्षित गरे भन्ने विषयमा थोरै छलफल गरौँ। साथीहरूसँग पक्कै पनि कपी कलम छ होला, पक्कै पनि कपी कलम छ होला, तपाईँले नोट गर्न सक्नुहुन्छ यहाँ भएको भन्दा अरू कुराहरू। ल शिक्षा इश्तिहारले 3+4+3 भनेको छ, तपाईँलाई थाहा भएकै विषय छ। शिक्षा इश्तिहार 1996 ले विद्यालय शिक्षाको संरचना भनेको 3+4+3 भनेको छ, त्यो कुरा हामीले ख्याल गरौँ। नोट गर्नुभएको छ? भन्नुहोस् त, नोट गर्नुभएको छ? नोट गरौँ है साथी, नोट गरौँ। शिक्षा इश्तिहारले विद्यालय शिक्षाको संरचना 3+4+3 भनेको छ है, त्यो कुरा हामीले ख्याल गरौँ। अनि नेपाल राष्ट्रिय शिक्षा आयोग है, नेपाल राष्ट्रिय शिक्षा आयोगले चाहिँ 5+5 भनेको छ, यो 2011 ले है, 2011 ले चाहिँ 5+5 भनेको छ शिक्षाको संरचना। त्यस्तै गरी सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति, सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 2018 ले 5+6 भनेको छ, कुरो बुझ्नु छ, 11 वर्षको विद्यालय शिक्षा संरचना गरेको छ यसले। सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 2018 ले 5+6 को शिक्षा समिति यो शिक्षाको संरचना प्रस्तुत गरेको छ। त्यस्तै गरी एनइएसपी 2028 ले राष्ट्रिय शिक्षा पद्धति योजना एनइएसपी है, राष्ट्रिय शिक्षा पद्धति योजना राशि 2028 ले चाहिँ शिक्षा इश्तिहारको जस्तै 3+4+3 भनेको छ, 3+4+3 3 4 3 भनेको छ, त्यो कुरा हामीले ख्याल गरौँ। त्यस्तै गरी अर्को छ, अर्को महत्त्वपूर्ण डकुमेन्ट राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 है, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049ले 5+3+2+2 5 3 2 2 शिक्षाको संरचना गरेको छ, त्यो कुरो पनि हामीले ख्याल गरौँ, त्यो कुरो पनि हामीले ख्याल गरौँ है। अनि अर्को छ है, अर्को छ, मैले भर्खरै भने तपाईँहरूलाई उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055ले 1+5+3+2+2+2 यो विद्यालय शिक्षाको संरचना गरेको थियो। त्यस्तै गरी एनसिएफ 2063 राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063ले 8+4 भनेको छ, ख्याल गर्नुभएको छ, 8+4 भनेको छ, त्यो कुरा हामीले ख्याल गरौँ, 8+4 भनेको छ, त्यो कुरा हामीले ख्याल गरौँ। अनि एसएसआरपीले पनि 8+4 भनेको छ र शिक्षा ऐन 2028ले शिक्षा ऐन 2028को आठौँ संशोधन पश्चात विद्यालय शिक्षाको संरचना भनेको 9+4 छ है। धेरै साथीहरूले 1+8+4 भन्नुहुन्छ, त्यो होइन, त्यो होइन, तपाईँलाई कन्फ्युज लाग्छ भने शिक्षा ऐन हेर्नुहोस्, त्यहाँ चाहिँ के भनेको छ भन्दा आधारभूत तह भनेको प्रारम्भिक बाल विकासदेखि कक्षा 8 सम्मको भनेको छ, यानि कि त्यो 9 वर्षको हुन्छ त्यो। त्यसै कारणले गर्दा शिक्षा ऐन 2028 अनुसार विद्यालय शिक्षाको संरचना भनेको 9+4 है, 13 वर्षको हुन्छ भन्ने कुरा हामीले ख्याल गरौँ है। अनि अर्को लास्टमा भन्छु तपाईँहरूलाई म, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075ले 8+4 शिक्षाको संरचना गरेको छ है, 8 वर्षको आधारभूत तह र 4 भनेको माध्यमिक तह। यो बुझ्नुहुन्छ नि तपाईँहरूले, बुझ्नुहुन्छ पक्कै पनि, तपाईँले यो पढिसक्नु भएको छ, बुझ्नुहुन्छ है। ल ठिक छ, यो कुरा हामीले ख्याल गर्नु पर्यो। अब हामी प्रश्न नम्बर 3 मा जाउँ, प्रश्न नम्बर 3 मा जाउँ। ल प्रश्न नम्बर 3 मा जाउँ। साइकोलोजी शाब्दिक के अरे यो साइकोलोजी शब्दको शाब्दिक अर्थ के हो? धेरै सजिलो प्रश्न पनि छ तर झुक्काउँछ यसले, ख्याल गर्नु होला।
साइकोलोजी शब्दको शाब्दिक अर्थ के हो? मनको विज्ञान, आत्माको विज्ञान, चेतनाको विज्ञान र व्यवहारको विज्ञान। ल भन्नु साथीहरू, प्रश्न नम्बर 3 को क ख ग घ, मनको विज्ञान, आत्माको विज्ञान, चेतनाको विज्ञान र व्यवहारको विज्ञान याद गरौँ। ल यसको सही उत्तर हो, यसको सही उत्तर हो आत्माको विज्ञान है। यसको सही उत्तर हो आत्माको विज्ञान है। यसको सही उत्तर आत्माको विज्ञान हो, अप्सन ख आत्माको विज्ञान है। अब विशेष गरी म यो सम्बन्धी केही थप जानकारी पनि भन्छु तपाईँहरूलाई, नोट गर्न सक्नुहुन्छ साथीहरूले, याद गर्न पनि सक्नुहुन्छ। ल अब सबैभन्दा पहिला हामीले यो साइकोलोजीको उत्पत्ति भनेको दर्शनबाट भएको भन्ने कुरा हामीले ख्याल गरौँ है। साइकोलोजीको उत्पत्ति भनेको दर्शनबाट भएको हो, त्यो कुरा हामीले ख्याल गरौँ। यसको सबैभन्दा आधुनिक धारणा भनेको चाहिँ व्यवहारको विज्ञान हो। कुरो बुझ्नु भएको छ? आधुनिक र परिवर्तित पछिल्लो धारणा भनेको व्यवहारको विज्ञान हो। यो कुरा पनि तपाईँहरूलाई महत्त्वपूर्ण हुनसक्छ, त्यो कुरा पनि हामीले ख्याल गरौँ है। महत्त्वपूर्ण हुनसक्छ, त्यो कुरा पनि हामीले ख्याल गरौँ है। ल अनि विशेष गरी यो साइकोलोजी स्वतन्त्र विधाको रूपमा चाहिँ विशेष गरी 20औं शताब्दीबाट भएको हो, त्यो कुरा हामीले ख्याल गरौँ। साइकोलोजी स्वतन्त्र विधाको रूपमा 20औं शताब्दीको सुरुवातबाट स्थापित भएको भन्ने कुरा पनि हामीले ख्याल गरौँ है। ल विशेष गरी यसको आधुनिक धारणा भनेको व्यवहारको विज्ञान हो भन्ने कुरा हामीले ख्याल गर्नु पर्यो है। व्यवहारको विज्ञान हो भन्ने कुरा हामीले बढी ख्याल गर्नु पर्यो। ल अनि अर्को कुरा पनि म तपाईँहरूलाई भन्छु, विशेष गरी व्यवहारवादी सिद्धान्तका पिता जेबी वाट्सन, त्यो कुरा पनि हामीले ख्याल गरौँ। व्यवहारवादी सिद्धान्तका पिता भनेको जेबी वाट्सन हुन् भन्ने कुरा पनि हामीले ख्याल गर्नु पर्यो है। जेबी वाट्सन हुन् भन्ने कुरा पनि हामीले ख्याल गर्नु पर्यो है त। ल ठिक छ, अब प्रश्न नम्बर 4 मा जाउँ, प्रश्न नम्बर 4 मा जाउँ। ल खेलाउनाको उमेर भनेर कुन अवस्थालाई चिनिन्छ? खेलाउनाको उमेर भनेर कुन अवस्थालाई चिनिन्छ? शिशु अवस्था, शैशवावस्था, पूर्व बाल्यावस्था र उत्तर बाल्यावस्था। क ख ग घ। साथीहरू कमेन्ट गर्नु होला, कमेन्ट गर्नु होला। फेसबुकबाट लाइभ हेर्नुभएको साथीहरूले सक्दो सेयर गर्नु होला साथीहरू, आफूले पनि हेर्नु पर्यो, अरूलाई पनि हेर्ने अवसर दिनु पर्यो। सक्दो बढी सेयर गर्नु होला साथीहरू। ल सक्दो बढी सेयर गरौँ। ल प्रश्न नम्बर 4, खेलाउनको उमेर भनेर कुन अवस्थालाई चिनिन्छ? क ख ग घ। याद गरौँ, खेलाउनको उमेर भनेको पूर्व बाल्यावस्था, अप्सन ग। खेलाउनको उमेर भनेको चाहिँ अप्सन ग पूर्व बाल्यावस्था है। अब म तपाईँहरूलाई कन्फ्युज हुन सक्नुहुन्छ, म तपाईँहरूलाई यहाँ केही थप जानकारी पनि भन्छु। खेलाउनको उमेर भनेको पूर्व बाल्यावस्था हो, पूर्व बाल्यावस्था हो र खेलको उमेर भनेको उत्तर बाल्यावस्था हो। कुरो बुझ्नु भएको छ? खेलाउनको उमेर भन्यो भने पूर्व बाल्यावस्था, खेलको उमेर भन्यो भने उत्तर बाल्यावस्था है। उत्तर बाल्यावस्था भन्ने कुरा हामीले याद गर्नु पर्यो। अब यो पूर्व बाल्यावस्थालाई विशेष गरेर पूर्व बाल्यावस्थालाई आमा बाबुहरूले एकदम समस्यापूर्ण उमेर भनेका छन्, दुःखपूर्ण उमेर भनेका छन्, खेल्ने उमेर भनेका छन् है। अनि शिक्षाविदहरूले चाहिँ पूर्व विद्यालयको उमेर भनेका छन् यो पूर्व बाल्यावस्थालाई है। अनि मनोवैज्ञानिकहरूको अनुसार चाहिँ जिज्ञासु उमेर, नक्कल गर्ने उमेर, रचनात्मक उमेर र पूर्व बाल समूहको उमेर भनेका छन्। हेर्नुहोस् है, पूर्व बाल्यावस्थालाई पूर्व बाल समूह है, पूर्व बाल समूहको उमेर भनेका छन् है, रचनात्मक उमेर भनेका छन्। अब सृजनात्मक उमेर भनेर आयो भने उत्तर बाल्यावस्था। ख्याल गर्नुहोस् है, सृजनात्मक उमेर कुन हो भनेर धेरै पटक परीक्षामा सोधेको छ, धेरै पटक परीक्षामा सोधेको छ। सृजनात्मक उमेर भन्यो भने उत्तर बाल्यावस्था भन्ने कुरा हामीले लगाउनु पर्यो है, उत्तर बाल्यावस्था भन्ने कुरा हामीले लगाउनु पर्यो है त। ल ठिक छ, अब हामी प्रश्न नम्बर 5 मा जाउँ, प्रश्न नम्बर 5 मा जाउँ। ल प्रश्न नम्बर 5 मा छ, डट डट डटबाट गरिएको अध्ययनबाट प्राप्त तथ्यको आधारमा कुन कुन उमेरमा कस्ता कस्ता व्यवहारहरू बालबालिकाले देखाउँछन् भन्ने कुराको अध्ययन गरिन्छ। क लम्बीय विधि, ख क्षितिजीय विधि, ग मिश्रित विधि, घ माथिका कुनै पनि होइन, माथिका कुनै पनि होइन। ल भन्नुहोस् त, प्रश्न नम्बर 5 को उत्तर दिनु साथी। ल प्रश्न नम्बर 5 को उत्तर दिनु होला। लम्बीय विधि, क्षितिजीय विधि, मिश्रित क्रमबद्ध विधि र माथिका कुनै पनि होइन। क ख ग घ। ल यसको सही उत्तर क, यसको सही उत्तर क, लम्बीय विधिबाट गरिएको अध्ययनबाट प्राप्त तथ्यको आधारमा कुन कुन उमेरमा के कस्ता व्यवहारहरू बालबालिकाले देखाउँछ भन्ने कुराको अध्ययन गरिन्छ। यसको सही उत्तर क है। अब त्यसो हो भने लम्बीय विधिका प्रवर्तक को हुन् त भन्नुहोस् त। ल लम्बीय विधिका प्रवर्तक को हुन्? यो कुरा हामीले जान्न आवश्यक छ, परीक्षामा सोध्छ। लम्बीय विधिका प्रवर्तक को, लम्बीय विधिका प्रवर्तक को साथीले कमेन्ट गर्नु होला। ल यो लम्बीय विधिका प्रवर्तक भनेको एलएन ए स्टोन, त्यो कुरा हामीले ख्याल गरौँ है। लम्बीय विधिका प्रवर्तक भनेको एलेन स्टोन है, एलेन स्टोन। यसलाई एउटा क्लिनिकल स्टडी मेथड पनि भनिन्छ है। यो लम्बीय विधिलाई क्लिनिकल स्टडी मेथड पनि भनिन्छ, त्यो कुरा पनि हामीले ख्याल गरौँ। त्यस्तै गरी क्षितिजीय विधिका प्रवर्तक चाहिँ टेम्पलिन हुन्, त्यो कुरा पनि हामीले ख्याल गरौँ है साथी। क्षितिजीय विधिका प्रवर्तक भनेको टेम्पलिन हुन्। त्यसै गरी मिश्रित क्रमबद्ध ढाँचाका प्रथम प्रयोक्ता भनेको आरएस फेल्डम्यान, यो कुरा पनि हामीले याद गर्न आवश्यक छ। तिनवटा विधिहरू छन्, लम्बीय विधि, क्षितिजीय विधि र मिश्रित क्रम विधि, यी तिनवटा विधि छन्। ती तिनवटा विधिका प्रवर्तकहरूको नाम हामीले जान्न आवश्यक छ। अब लम्बीय विधिका प्रवर्तक भनेको एलेन स्टोन, त्यो तपाईँहरूले नोट गर्नुभएको छ पक्कै। क्षितिजीय विधिका प्रवर्तक भनेको टेम्पलिन, त्यो पनि नोट गर्नुभएको छ। र मिश्रित क्रमबद्ध ढाँचाका प्रथम प्रयोक्ता अथवा प्रवर्तक भनेको आरएस फिल्डम्यान है, आरएस फिल्डम्यान, त्यो कुरा हामीले याद गर्नु पर्यो है त। ल ठिक छ, ठिक छ। अब हामी अर्को प्रश्नमा जाउँ, अर्को प्रश्नमा जाउँ। ल प्रश्न नम्बर 6, प्रश्न नम्बर 6 मा छ, सिकाइको स्वरूपसँग नमिल्ने पक्ष कुन हो? सिकाइको स्वरूपसँग नमिल्ने पक्ष कुन हो? क, सिकाइ वातावरण अभ्यास र परिपक्वताको उपज हो। ख, सिकाइ निरन्तर चलिरहने प्रक्रिया हो। ग, सिकाइबाट व्यक्तिको व्यवहारमा स्थायी परिवर्तन आउँछ। घ, सिकाइ शारीरिक तथा संरचनात्मक परिवर्तन हो। ल क ख ग घ। नमिल्ने पक्ष कुन हो भनेको छ है, ख्याल गर्नु होला साथी। नमिल्ने पक्ष कुन हो भनेको छ, ख्याल गरौँ। प्रश्न नम्बर 6 को क ख ग घ अथवा एबिसिडी याद गरौँ है। अहिले झन्डै हामीलाई फेसबुकमा चाहिँ 3000 भन्दा बढी साथीहरूले हेर्दै हुनुहुन्छ। सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दै कम्तीमा 5-5वटा ग्रुपमा म सेयर गर्न अनुरोध गरेँ। कम्तीमा 5-5वटा ग्रुपहरूमा सेयर गरौँ, आफूले पनि सिकौँ, अरूहरूलाई पनि सिकाउँ है। आफूले पनि सिक्नु पऱ्यो, अरूलाई पनि सिक्ने अवसर प्रदान गर्नु पऱ्यो। साथीहरू सबैजनाले जति हेर्नु भएको छ त्यति सबैजनाले 5-5वटा ग्रुपमा सेयर गरौँ, आफ्नो वालमा सेयर गरौँ, ग्रुपमा सेयर गरौँ, साथीको मेसेजमा सेयर गरौँ र आफूले पनि हेरौँ, अरू साथीले पनि हेर्ने अवसर प्रदान गरौँ है त। ल लाइक गर्न पनि नबिर्सिनु होला, लाइक गर्न पनि नबिर्सिनु होला यो पोस्टलाई है। ल छको सही उत्तर कुन हो भन्नुहोस् त। ल छको सही उत्तर चाहिँ छको नमिल्ने पक्ष हो है। नमिल्ने पक्ष भनेको चाहिँ घ, यानि कि सिकाइ शारीरिक तथा संरचनात्मक परिवर्तन हो भन्ने चाहिँ मिल्दैन। अरू सबै मिल्छन्, अरू सबै सिकाइको स्वरूपसँग सम्बन्धित छ, तर सिकाइ भनेको शारीरिक तथा संरचनात्मक परिवर्तन होइन। त्यो शारीरिक तथा संरचनात्मक परिवर्तन भनेको त मानव वृद्धि हो। कुरो बुझ्नु भएको छ? मानव वृद्धि हो। त्यसैले सिकाइको स्वरूपसँग नमिल्ने पक्ष भनेको त्यो हो है। त्यो कुरा हामीले जान्न आवश्यक छ। अब यो सिकाइको बारेमा म तपाईँलाई केही कुराहरू पनि भन्छु अरू। सिकाइ भनेको एउटा उद्देश्यपूर्ण कार्य हो, एउटा मानसिक कार्य हो। सिकाइ लम्बीय र समतलीय दुवै प्रकृतिको हुन्छ है। सिकाइ लम्बीय र समतलीय दुवै प्रकृतिको हुन्छ है। विशेष गरी आधारभूत शारीरिक कार्यहरू, प्राकृतिक प्रक्रियाहरू यी चाहिँ सिकाइ होइनन् है। स्वाभाविक क्रियाकलापहरू सिकाइ होइनन्, ती चाहिँ सिकाइका अपवादहरू हुन्। जस्तै माकुराले जालो बनाउने कुराहरू भयो, माछा पानीमा पढाउने कुरा भयो, हामीले आँखा झिम्काएको कुराहरू भयो होइन। यस्ता स्वाभाविक क्रियाकलापहरू चाहिँ सिकाइ होइन, ती सिकाइका अपवादहरू हुन् है। यस्ता सिकाइ चाहिँ औपचारिक तरिकाबाट हुनसक्छ, अनौपचारिक तरिकाबाट पनि हुनसक्छ र अनियमित तरिकाबाट पनि हुनसक्छ है। अनियमित तरिकाबाट पनि हुनसक्छ। अनि सिकाइमा स्मरण र विस्मरण दुवै हुन्छ भन्ने कुरा पनि हामीले याद गरौँ है। सिकाइमा स्मरण र विस्मरण दुवै हुन्छ भन्ने कुरा हामीले ख्याल गरौँ है। एउटा परीक्षामा सोधेको छ, यसभन्दा अघिल्लो परीक्षामा कता सोधेको छ, तलका मध्ये सिकाइमा प्रभाव पार्ने तत्त्व कुन होइन भनेर सोधेको छ, ख्याल गर्नुहोस् है। तलका मध्ये सिकाइमा प्रभाव पार्ने पक्ष कुन होइन भनेर सोधेको छ। ल त्यो विशेष गरी शारीरिक तत्त्व भनेको छ, मनोवैज्ञानिक तत्त्व भनेको छ, वातावरणीय तत्त्व भनेको छ र भौगोलिक तत्त्व भनेको छ। कुन होइन भन्नुहोस् त खैले, कुन होइन? परीक्षामा सोधेको प्रश्न हो यो, सिकाइसँग सम्बन्धित प्रश्न। ल यो भौगोलिक तत्त्व होइन भन्ने कुरा हामी याद गर्नु पर्यो है। योसँग सम्बन्धित प्रश्न अहिले पनि इक्जाममा सोध्न सक्छ है, अहिले पनि इक्जाममा सोध्न सक्छ। साथीहरूलाई म एउटा प्रश्न सोध्न चाहेँ, म अलि छिटो बोलेको हो भन्नुहोस् त, बोली छिटो भएको हो कि ठिकै छ भन्नुहोस् त? बोली छिटो भयो कि ठिकै छ? केही साथीहरूले अलि छिटो भयो सर भन्नुभएको छ, ठिक छ, म बिस्तारै बोल्ने प्रयास गर्छु है। ठिक छ, भौगोलिक होइन भन्नुभएको छ धेरै साथीहरूले पढ्नु भएको छ, ठिक छ। बोली छिटो हो भएको हो भने म बिस्तारै बोल्ने प्रयास गर्छु साथीहरू, तपाईँले अलिक छिटो बुझ्ने प्रयास गर्नुहोला, छिटो क्याच गर्ने प्रयास गर्नुहोला है। हामीले अघिल्लो क्लासभन्दा आज अलिक पृथक खालको गरेका छौँ। आज तपाईँहरूलाई यो प्रश्न सँगसँगै केही मैले थप जानकारी पनि प्रश्नसँग सम्बन्धित रहेर दिएको छु है। ठिक छ, ल ठिक छ। अब प्रश्न नम्बर 7 हेरौँ, प्रश्न नम्बर 7 हेरौँ हामीले, प्रश्न नम्बर 7 हेरौँ। ल उत्प्रेरणा अनुसार बारम्बार प्रतिक्रिया दोहोऱ्याउने प्रक्रियालाई के भनिन्छ? उत्प्रेरणा अनुसार बारम्बार प्रतिक्रिया दोहोऱ्याउने प्रक्रियालाई के भनिन्छ? धेरै साथीहरू यसमा कन्फ्युज हुनुहुन्छ है, धेरै साथीहरू यसमा कन्फ्युज हुनुहुन्छ, ख्याल गर्नुहोला। उत्प्रेरणा अनुसार बारम्बार प्रतिक्रिया दोहोऱ्याउने प्रक्रियालाई के भनिन्छ? पुनर्बल, उत्प्रेरणा, अभ्यास र तत्परता, के भनिन्छ? हेर्नुहोस् है साथी, कमेन्ट गर्नुहोस् है, कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। ल, यसको सही उत्तर हो, यसको सही उत्तर ग, अभ्यास। उत्प्रेरणा अनुसार बारम्बार प्रतिक्रिया दोहोऱ्याउने प्रक्रिया भनेको अभ्यास हो। कुरो बुझ्नु भएको छ? बारम्बार प्रतिक्रिया दोहोऱ्याउने कार्य भनेको चाहिँ अभ्यास हो भन्ने कुरा हामीले याद गरौँ है, अभ्यास हो भन्ने कुरा हामीले याद गरौँ। ल, अब यहाँ तपाईँलाई जिज्ञासा हुनसक्छ, जिज्ञासा हुनसक्छ, उत्प्रेरणा भनेको के हो भन्ने विषयमा जिज्ञासा हुनसक्छ, त्यो कुरा हामीले ख्याल गर्नु पर्यो है, त्यो कुरा हामीले ख्याल गर्नु पर्यो। ल, अब त्योभन्दा पनि विशेष गरी मास्लोको उत्प्रेरणाको सिद्धान्त बढी महत्त्वपूर्ण छ साथीहरू, परीक्षाको लागि मास्लोको उत्प्रेरणाको सिद्धान्त धेरै महत्त्वपूर्ण छ। त्यसलाई हामीले आवश्यकतामा आधारित सिद्धान्त पनि भनिन्छ है। कुरो बुझ्नु भएको छ? मास्लोको उत्प्रेरणाको सिद्धान्तलाई आवश्यकतामा आधारित सिद्धान्त पनि भनिन्छ, त्यो कुरो पनि हामीले ख्याल गरौँ है, त्यो कुरो पनि हामीले ख्याल गरौँ। उनका अनुसार चाहिँ मानिसका आवश्यकताहरू 5 प्रकारका हुन्छन् है। त्यस्ता आवश्यकताहरू श्रृङ्खलाबद्ध रूपमा अघि बढ्दै जान्छन् भन्ने कुरा पनि ख्याल गरौँ है। उत्प्रेरणाको सन्दर्भमा म तपाईँलाई के भन्दैछु, मास्लोको अनुसार मानिसका आवश्यकता 5 प्रकारका हुन्छन्, त्यस्ता आवश्यकताहरू श्रृङ्खलाबद्ध रूपमा बढ्दै जान्छन् है, श्रृङ्खलाबद्ध रूपमा बढ्दै जान्छन् है। त्यस्ता आवश्यकता 5 प्रकारका छन्, ती चाहिँ शारीरिक आवश्यकता हो, सुरक्षात्मक हो, सामाजिक हो, स्वाभिमानको आवश्यकता हो र अन्तिमको चाहिँ आत्मसन्तुष्टिको आवश्यकता हो। यीमध्ये सुरुका दुईवटा यानि कि शारीरिक र सुरक्षात्मक आवश्यकता भनेको चाहिँ शारीरिक पक्षसँग सम्बन्धित छन्, त्यो कुरा याद गर्नुहोस्। र अन्य तिनवटा भनेको चाहिँ सामाजिक पक्षसँग सम्बन्धित छन् है, अन्य तिनवटा चाहिँ सामाजिक पक्षसँग सम्बन्धित छन् भन्ने कुरा पनि हामीले ख्याल गरौँ है। ल ठिक छ, अब अभ्यासमा गएँ है, अब म अभ्यासमा गएँ। विशेष गरी उत्प्रेरणा अनुसार यो प्रतिक्रिया दोहोऱ्याउने काम भनेको अभ्यास हो है। अभ्यासले विशेष गरी सिकाइलाई एकदम दिगो बनाउँछ, चिरस्थायी बनाउँछ है र एकदम प्रभावकारी बनाउँछ। विशेष गरी उत्तेजनाको उपस्थितिमा सिकाइ कार्यलाई पटक पटक दोहोऱ्याउने काम, पटक पटक पुनरावृत्ति गर्ने काम चाहिँ अभ्यास हो भन्ने कुरा हामीले बुझौँ है, अभ्यास हो भन्ने कुरा हामीले बुझ्न आवश्यक छ है त। ल ठिक छ, अब प्रश्न नम्बर 8 मा जाउँ हामी, प्रश्न नम्बर 8 मा जाउँ, प्रश्न नम्बर 8 मा जाउँ हामी। ल ल, प्रश्न नम्बर 8 मा चाहिँ शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको प्रतिपादन कसले र कहिले गरेका हुन्, यो कुरा हामीले ख्याल गरौँ, कसले र कहिले गरेका हुन्। प्रश्न नम्बर 8को भन्नुहोस् साथी। 8को प्याभलभले सन् 1904 मा, थर्नडाइकले सन् 1913 मा, बीएफ स्किनरले सन् 1938 मा र कोहलरले सन् 1912 मा। यसको सही उत्तर क, यसको सही उत्तर क है, यसको सही उत्तर क, प्याभलभले सन् 1904 मा शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको प्रतिपादन गरेका हुन् भन्ने कुरा हामीले याद गरौँ है। अनि यसलाई उत्तेजना प्रतिक्रिया सिद्धान्त पनि भनिन्छ है, यसलाई उत्तेजना प्रतिक्रिया सिद्धान्त पनि भनिन्छ, त्यो कुरा हामीले ख्याल गर्न आवश्यक छ है। अनि यसलाई फेरि टाइप 1 लर्निङ थ्योरी पनि भनिन्छ, टाइप 1 लर्निङ थ्योरी अथवा एस टाइप लर्निङ थ्योरी पनि भनिन्छ है। यसको प्रमुख मान्यता भनेको, यो शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको प्रमुख मान्यता भनेको उत्तेजना र प्रतिक्रियाको सहसम्बन्धबाट सिकाइ हुन्छ भन्ने कुरा हामीले जान्नु पर्यो है। उत्तेजना र प्रतिक्रियाको सहसम्बन्धबाट सिकाइ हुन्छ भन्ने कुरा हामीले जान्न आवश्यक छ है। अनि यो प्याभलभको प्रयोगमा चाहिँ पुनर्बलको सम्बन्ध चाहिँ उद्दीपकसँग छ है। यो परीक्षामा धेरै पटक सोधेको प्रश्न पनि हो। प्याभलभको प्रयोगमा पुनर्बलको सम्बन्ध भनेको उद्दीपकसँग छ, त्यो कुरा हामीले जान्न आवश्यक छ है। ल ठिक छ, ल ठिक छ। अब हामी अर्को प्रश्नमा जाउँ, अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 9 मा बाल मनोविज्ञानका पिता को हुन्? बाल मनोविज्ञानका पिता को हुन्? प्रश्न नम्बर 9, बाल मनोविज्ञानका पिता को हुन्? यो परीक्षामा धेरै सोध्न सक्छ साथीहरू, ख्याल गर्नु होला। बाल मनोविज्ञानका पिता को हुन्? ल, John Locke, John Dewey, George Piaget, Jean पियाजे। अप्सन उस्तै उस्तै छ साथीहरू, नजिक्नु होला है। अप्सन उस्तै उस्तै छ, नजिक्नु होला। ल, प्रश्न नम्बर 9 को सही उत्तर हो, प्रश्न नम्बर 9 को सही उत्तर हो। धेरै साथीहरू 9 को ख भन्नुभएको छ, किन? बाल मनोविज्ञानका पिता को हुन् भन्नुहोस् त है। 9 को ख हुन्छ र? जोन डिवे हुन्छ र? साथीहरूको पढाइ अलिक पुगेको छैन है। बाल मनोविज्ञानका पिता चाहिँ जिन पियाजे है, बाल मनोविज्ञानका पिता जिन पियाजे है। यो कुरा हामीले जान्न आवश्यक छ।
ल, विशेष गरेर जिन प्याजले बालकको ज्ञानात्मक विकास शारीरिक विकास सँगसँगै र शारीरिक परिपक्वता सँगसँगै हुन्छ भनेका छन्। त्यो कुरा हामीले बुझौँ है। जिन प्याजले बालकको ज्ञानात्मक विकास अथवा संज्ञानात्मक विकास चाहिँ शारीरिक विकास सँगसँगै अथवा शारीरिक परिपक्वता सँगसँगै हुन्छ भन्ने मान्यता उनले प्रस्तुत गरेका छन् है। अनि यो जिन प्याजेको सिकाइ सिद्धान्तका आधारमा जिन प्याजेलाई चाहिँ बाल मनोविज्ञानका पिता अथवा सिद्धान्तवेत्ता मान्न सकिन्छ है। जिन प्याजेलाई बाल मनोविज्ञानका पिता अथवा सिद्धान्तवेत्ताको रूपमा हामीले मान्न सकिन्छ। ल ठिक छ। अनि उनले चाहिँ विशेष गरी मानव मस्तिष्कमा एउटा कग्नेटिभ स्ट्रक्चर हुन्छ, अर्को चाहिँ फङ्सनिङ हुन्छ र यिनै दुईटा पक्षबाट बालकको संज्ञानात्मक विकास हुन्छ भन्ने मान्यता जिन प्याजेले राखेका छन् है। यो कुरा हामीले जान्न आवश्यक छ। ठिक छ। ल अब अर्को प्रश्नमा जाउँ हामी, अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 10, पाठ्यक्रमको सङ्कुचित अर्थसँग कुन मिल्दैन? पाठ्यक्रमको सङ्कुचित अर्थसँग कुन मिल्दैन? ल क विषयवस्तुको सूची, ख कुनै तहमा अध्यापन गराइने विषयवस्तुको समूह, गमा चाहिँ कक्षा कोठाको चार भित्तामा सीमित पाठ्यांश र घमा चाहिँ सिकाइको एउटा विस्तृत योजना, सिकाइको एउटा विस्तृत योजना। पाठ्यक्रमको सङ्कुचित अर्थसँग कुन मिल्दैन? प्रश्न नम्बर 10 को उत्तर भन्नु होला, क ख ग घ। ल अरू सबै चाहिँ सङ्कुचित अर्थसँग सम्बन्धित छ। विषयवस्तुको सूची भनेको पनि त्यो पाठ्यक्रमको सङ्कुचित अर्थ हो है। अनि कुनै तहमा अध्यापन गराइने विषयहरूको समूह भनेको पनि त्यो पाठ्यक्रमको सङ्कुचित अर्थसँगै सम्बन्धित छ है। अनि अप्सन ग को पनि कक्षा कोठाको चार भित्तामा सीमित पाठ्यांश भनेको पनि त्यो सङ्कुचित अर्थ हो, तर सिकाइ एउटा विस्तृत योजना यो भनेको पाठ्यक्रमको व्यापक अर्थसँग सम्बन्धित छ। त्यसै कारणले गर्दा अप्सन घ मिल्दैन है, अप्सन घ मिल्दैन। यसको सही उत्तर अप्सन घ, सिकाइको एउटा विस्तृत योजना है, सिकाइको एउटा विस्तृत योजना। यो कुरा हामीले ख्याल गर्न आवश्यक छ। ल अब पाठ्यक्रमको शाब्दिक अर्थको रूपमा हेर्ने हो भने यसलाई दौडको मैदान पनि भन्न सकिन्छ। सङ्कुचित अर्थअनुसार यसको विषयवस्तुको सूची हो अथवा सिलेबस हो। व्यापक अर्थअनुसार चाहिँ सिकाइको योजना हो है। व्यापक अर्थअनुसार यसको सिकाइको योजना हो है। त्यो कुरा हामीले जान्न आवश्यक छ। ल अनि पाठ्यक्रमलाई एउटा सिकाइको योजना हो भन्ने विद्वान को हुन् भन्नुहोस् त खै? पाठ्यक्रमलाई एउटा सिकाइको योजना भन्ने विद्वान को हुन्? ल उत्तर दिनु साथीहरू, उत्तर दिनु ल। पाठ्यक्रमलाई सिकाइको एउटा योजनाका रूपमा परिभाषित गर्ने विद्वान को हुन् भन्नुहोस् त ल। यो परीक्षामा धेरै पटक सोधेको प्रश्न है साथी, धेरै पटक सोधेको प्रश्न। हिल्ला टावा है, हिल्ला टावा, त्यो कुरा हामीले याद गरौँ साथीहरू। मैले 10 को बारेमा छलफल गर्दैछु, तपाईँहरूले 11 को उत्तर नदिनुहोस् है। 10 को बारेमा मैले छलफल गर्दैछु, तपाईँहरू जान्ने भएर 11 को उत्तर नदिनुहोस्, आफ्नो पालोमा दिनु न है, पालोमा दिनुहोस्। ठिक छ, ठिक छ। अहिले झन्डै 3600 भन्दा बढी साथीहरूले हामीलाई फेसबुक लाइभबाट हेर्दै हुनुहुन्छ। सबै साथीहरूले कम्तीमा 5-5वटा ग्रुपमा सेयर गरौँ साथीहरू। ल सबै साथीहरूले कम्तीमा 5-5वटा ग्रुपमा सेयर गरौँ, आफूले पनि हेरौँ, अरू साथीले पनि हेर्ने अवसर प्रदान गरौँ है। र यो पोस्टलाई लाइक गर्न नभुल्नु होला, र यो पोस्टलाई लाइक गर्न नभुल्नु होला है त। ठिक छ, ठिक छ। ल प्रश्न नम्बर 11 मा जाउँ हामी। मैले के के भन्दै थिएँ छुटिहाल्यो ती। ल प्रश्न नम्बर 11 मा जाउँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षा कक्षा 9-10 तर्फ साधारण शिक्षाको नेपाली विषयको पाठ्यभार के अरे पाठ्य घण्टा कति हो? हेर्नुहोस् है, प्रश्न नम्बर 11, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षा कक्षा 9-10 तर्फ साधारण शिक्षाको नेपाली विषयको पाठ्य घण्टा कति हो? पाठ्य घण्टा कति हो? यो धेरै महत्त्वपूर्ण प्रश्नहरू छ साथी, यो कुनै विषयबाट एउटा सोध्न सक्छ अहिले पनि। त्यो कुरो पनि हामीले ख्याल गरौँ, त्यो कुरो पनि हामीले ख्याल गर्न आवश्यक छ। ल अब यसको सही उत्तर हो, यसको सही उत्तर हो ग, यसको सही उत्तर ग, पाठ्य घण्टा 5 रहेको छ, 5 रहेको छ। यो कुरो हामीले ख्याल गरौँ है। अब तपाईँहरूसँग पक्कै पनि कपी कलम छ होला हातमा, म यसको बारेमा केही थप जानकारी भन्छु। अब विशेष गरी नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान र प्रविधि चारवटा विषयको चाहिँ पाठ्य घण्टा 5-5 रहेको छ है। त्यो कुरो हामीले ख्याल गरौँ। कुरो बुझ्नु भएको छ? नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान तथा प्रविधि जस्ता चारवटा विषयको पाठ्य घण्टा 5-5 रहेको छ, त्यो कुरो हामीले जानौँ है। र त्यसै गरी सामाजिक अध्ययन र दुईवटा ऐच्छिक विषयको पाठ्य घण्टा 4-4 रहेको छ। कुरो बुझ्नु भएको छ? सामाजिक अध्ययन र दुईवटा ऐच्छिक विषयको पाठ्य घण्टा 4-4 रहेको छ, त्यो कुरो हामीले बुझ्न आवश्यक छ। अनि चाहिँ माध्यमिक शिक्षामा कुल 7वटा विषय रहेका छन्। अनि माध्यमिक शिक्षा कक्षा 9-10 मा कुल पाठ्यघण्टा भनेको चाहिँ 32 हो र वार्षिक कार्यघण्टा भनेको चाहिँ 1024 हो भन्ने कुरा हामीले जान्नु है। 1024 र 32 भन्ने कुरा हामीले जान्न आवश्यक छ है। ल, यसको बारेमा म अरू थप कुराहरू पनि केही भन्छु तपाईँहरूलाई, यसको बारेमा म थप कुराहरू केही भन्छु। अब राष्ट्रिय पाठ्यक्रम प्रारूपको स्वीकृति कहिले भएको भन्नुहोस् त ल। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को स्वीकृति मिति कहिले कहिले भन्नुहोस् त ल। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को स्वीकृति मिति भनेको 2076 5 महिना 20 गते है। 2076 5 महिना 20 गते। 19 गते चाहिँ सिफारिस भयो, 19 गते सिफारिस भयो, 5 महिना 19 गते सिफारिस भएको हो। कसले सिफारिस गर्यो भन्दा राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले सिफारिस गर्यो। कसलाई भन्दा मन्त्रालयलाई सिफारिस गर्यो, नेपाल सरकार शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयलाई चाहिँ यसले सिफारिस गर्यो र यो 2076 5 महिना 20 गते यो स्वीकृत भयो है, यो स्वीकृत भयो। अनि यो राष्ट्रिय पाठ्यक्रम प्रारूप भनेको, राष्ट्रिय पाठ्यक्रम प्रारूप भनेको चाहिँ यो विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम विकास तथा परिमार्जनको मार्गदर्शक दस्तावेज हो। कुरो बुझ्नु भएको छ? मार्गदर्शक दस्तावेज हो। यो कुरो पनि हामीले जान्न आवश्यक छ। कुरो बुझ्नु भएको छ नि? मार्गदर्शक दस्तावेज भनेको चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 हो भन्ने कुरा हामीले जान्न आवश्यक छ। यसले प्रारम्भिक बाल विकासदेखि कक्षा 12 सम्मको पाठ्यक्रम विकासको कार्यलाई निर्देशन गरेको छ। यो कुरो पनि हामीले जान्न आवश्यक छ। प्रारम्भिक बाल शिक्षादेखि कक्षा 12 सम्मको यो पाठ्यक्रमलाई विकास विस्तारलाई आवश्यक मार्गदर्शन गर्ने काम यसले गरेको छ। ठिक छ, प्रश्न नम्बर 12 मा जाउँ हामी। प्रश्न नम्बर 12 परीक्षामा सोधेको प्रश्न हो यो, यसभन्दा अघिल्लो पटकको परीक्षामा सोधेको प्रश्न। स्थानीय पाठ्यक्रमको मुख्य पक्ष कुन हो? स्थानीय पाठ्यक्रमको मुख्य पक्ष कुन हो? स्थानीय आवश्यकता, स्थानीय विषयवस्तु, स्थानीय सहभागिता र विज्ञता, माथिका सबै। ल भन्नुहोस् प्रश्न नम्बर 12। ल प्रश्न नम्बर 12 भन्नु साथी, धेरै महत्त्वपूर्ण प्रश्न छ। स्थानीय पाठ्यक्रमको मुख्य पक्ष कुन हो? स्थानीय आवश्यकता हो, स्थानीय विषयवस्तु हो, स्थानीय सहभागिता र विज्ञता हो, अथवा माथिका सबै हुन्? कुन हो साथीहरू भन्नुहोस् ल। ल यसको सही उत्तर हो, यसको सही उत्तर माथिका सबै है। स्थानीय आवश्यकता, स्थानीय विषयवस्तु र स्थानीय सहभागिता र विज्ञता सबै चाहिँ मुख्य पक्षहरू हुन्। स्थानीय पाठ्यक्रम हुनका लागि स्थानीय आवश्यकता हुनु पर्यो, स्थानीय आवश्यकताको सम्बोधन हुनु पर्यो, स्थानीय विषयवस्तु हुनु पर्यो, स्थानीय सहभागिता हुनु पर्यो र स्थानीय विज्ञताको पनि प्रयोग हुनु पर्यो। त्यसैले 12 को सही उत्तर भनेको माथिका सबै, घ अप्सन है, माथिका सबै अथवा यसको अप्सन घ। त्यो कुरा हामीले जान्न आवश्यक छ। ल अब स्थानीय आवश्यकता, यो स्थानीय पाठ्यक्रमको आवश्यकता किन छ त? स्थानीय आवश्यकताको पाठ्य के अरे स्थानीय पाठ्यक्रमको आवश्यकता किन भन्दा यसमा चाहिँ विशेष गरी स्थानीय क्षेत्रकै आवश्यकता अनुसार पाठ्यक्रम विकास गरिन्छ, स्थानीय तहबाटै विकास गरिन्छ, स्थानीय तहबाटै कार्यान्वयन गरिन्छ है। अनि स्थानीय पाठ्यक्रमप्रति स्थानीय व्यक्तिहरूको, स्थानीय यो सरकारवालाहरूको अपनत्व बोध हुन्छ है। स्थानीय स्तरकै विषयवस्तुहरूलाई त्यसमा समावेश गरिएको हुन्छ। कुरो बुझ्नु भएको छ है। अनि विद्यालय र समुदायको सम्बन्ध पनि सुदृढ हुन्छ। त्यसैले स्थानीय पाठ्यक्रम आवश्यकता छ भन्ने कुरा हामीले बुझौँ। त्यसो भने स्थानीय पाठ्यक्रम प्रारूप कहिले स्वीकृत भयो भन्नुहोस् त ल। स्थानीय पाठ्यक्रम प्रारूप कहिले स्वीकृत भयो? यो पनि धेरै महत्त्वपूर्ण प्रश्न छ साथी। स्थानीय पाठ्यक्रम प्रारूप कहिले स्वीकृत भयो भन्नुहोस् त ल। धेरै धेरै महत्त्वपूर्ण प्रश्न हो साथी, यो ख्याल गरौँ, धेरै महत्त्वपूर्ण प्रश्न हो। स्थानीय पाठ्यक्रम प्रारूप कहिले स्वीकृत भयो भन्नुहोस् त ल। भन्नु साथी, भन्नुहोस्, छिटो छिटो भन्नु पऱ्यो, छिटो। 2071 3/30 है, 2071 3/30 मा स्थानीय पाठ्यक्रम प्रारूप स्वीकृत भयो भन्ने कुरा हामीले जान्न आवश्यक छ है। यो पनि परीक्षामा सोध्न सक्छ, ख्याल गरौँ। ल ठिक छ, अब प्रश्न नम्बर 13 मा जाउँ। प्रश्न नम्बर 13 मा जाउँ। ल विद्यार्थीहरू सम्बन्धित क्षेत्रमा गई, कुरो बुझ्नु भएको छ नि, विद्यार्थीहरू सम्बन्धित क्षेत्रमा गई प्रश्नावली, अन्तर्वार्ता तथा अवलोकनका माध्यमहरूद्वारा तथ्याङ्क सङ्कलन तथा विश्लेषण गरी निष्कर्ष प्रस्तुत गर्ने विधि कुन हो? खोज विधि, छलफल विधि, समस्या समाधान विधि र सर्वेक्षण विधि। भन्नुहोस् त ल, प्रश्न राम्रोसँग बुझ्नु होला साथी। विद्यार्थीहरू सम्बन्धित क्षेत्रमा गई भनेको छ है, सम्बन्धित क्षेत्रमा गई प्रश्नावली, अन्तर्वार्ता तथा अवलोकनका माध्यमहरूद्वारा तथ्याङ्क सङ्कलन तथा विश्लेषण गरी निष्कर्ष प्रस्तुत गर्ने विधि कुन हो? खोज विधि हो, छलफल विधि हो, समस्या समाधान विधि हो वा सर्वेक्षण विधि कुन हो? अप्सन क ख ग घ। ल यसको सही उत्तर घ, सर्वेक्षण विधि हो है। सर्वेक्षण विधि भन्ने कुरा हामीले याद गरौँ। ल विशेष गरी यो छलफल विधि भनेको चाहिँ कुनै एउटा विषयमा विवाद छ र आपसी समझदारीको बिन्दु पहिचान गर्नका लागि यो छलफल विधि उपयोगी मानिन्छ। कुरो बुझ्नु भएको छ? कुरो बुझ्नु भएको छ? कुनै विवादित विषयवस्तुमा आपसी समझदारीको बिन्दु पहिचान गर्नका लागि उपयोगी विधि भनेको छलफल विधि हो। यसबाट नेतृत्व क्षमताको पनि विकास हुन सक्छ। कुरो बुझ्नु भएको छ? यसबाट नेतृत्व क्षमताको पनि विकास हुन सक्छ। त्यो कुरा पनि हामीले बुझौँ है। ल, यो परीक्षामा सोधेको विषय पनि छ अर्को, समस्या समाधान विधिको पहिलो चरणमा के गरिन्छ भनेर सोध्छ। समस्या समाधान विधिको पहिलो चरणमा के गरिन्छ भनेर सोध्छ। भन्नुहोस् त ल, के गरिँदो रहेछ? समस्या समाधान विधिको पहिलो चरणमा के गरिन्छ? परीक्षामा सोधेको प्रश्न हो यो। कमेन्ट गर्नु पर्यो साथी, म्याक्सिमम कमेन्ट गर्नु पर्यो। ल, यो समस्या समाधान विधिको पहिलो चरणमा चाहिँ समस्याकै पहिचान गरिन्छ कि पहिले समस्याकै पहिचान गरिन्छ, अनि त्यो समस्या आउनुका कारणहरू पहिचान गरिन्छ है, अनि त्यो समस्या समाधानको उपायहरू खोजिन्छ है। त्यो कुरा हामीले जान्नु पर्यो। समस्या नै पहिचान गरिन्छ भन्ने कुरा हामीले जान्नु पर्यो है। समस्याको पहिचान पहिलो चरणमा गरिन्छ भन्ने कुरा हामीले याद गर्नु। ल, प्रश्न नम्बर 4मा, प्रश्न नम्बर 14मा जाउँ। ल, प्रश्न नम्बर 14मा जाउँ। कुनै परीक्षणमा विद्यार्थीहरूले प्राप्त गरेको प्राप्ताङ्कलाई अन्य कुनै बाह्य मापदण्डसँग तुलना गरी निर्धारण गरिने वैधतालाई कुन वैधता भनिन्छ? ख्याल गर्नुहोस् है, बाह्य मापदण्डसँग तुलना गरी भनेको छ। कुरो बुझ्नु भएको छ? बाह्य मापदण्डसँग तुलना गरी निर्धारण गरिने वैधतालाई के भनिन्छ भन्न सोधेको छ। ख्याल गर्नुहोस् है साथी, धेरै महत्त्वपूर्ण प्रश्न छ यो, धेरै महत्त्वपूर्ण प्रश्न छ यो। ल, कुनै परीक्षणमा विद्यार्थीले प्राप्त गरेको प्राप्ताङ्कलाई अन्य कुनै बाह्य मापदण्डसँग तुलना गरी निर्धारण गरिने वैधतालाई कुन वैधता भनिन्छ? विषयगत वैधता, आधार प्रासङ्गिक वैधता, रचनात्मक वैधता र समवर्ती वैधता। क ख ग घ। ल, यसको सही उत्तर हो आधार प्रासङ्गिक वैधता है। कुरो बुझ्नु भएको छ? आधार प्रासङ्गिक वैधता भन्ने कुरा हामी याद गर्नु पर्यो। ल, अब यो आधार प्रासङ्गिक वैधता तीन प्रकारका छन्। कुरो बुझ्नु भएको छ? तीन प्रकारका छन्। एउटा भविष्यवाणीमा आधारित वैधता हो, अर्को चाहिँ समवर्ती वैधता हो, अर्को चाहिँ भूतकालमा आधारित वैधता हो। यो आधार प्रासङ्गिक वैधता भनेको चाहिँ तीन प्रकारका छन्, भविष्यवाणीमा आधारित, अर्को समवर्ती वैधता र अर्को चाहिँ भूतकालमा आधारित वैधता भनेको छ। त्यसो भने भविष्यवाणीमा आधारित वैधता भनेको के त? जस्तै परीक्षणबाट प्राप्त नतिजालाई पछि गरिने कार्यको नतिजासँग तुलना गरियो र त्यो नतिजाबीच उच्च सहसम्बन्ध छ भने त्यसलाई हामीले भविष्यवाणीमा आधारित वैधता भन्छौँ। कुरो बुझ्नु भएको छ? जस्तो अहिले एउटा परीक्षा लियो, त्यो परीक्षामा चाहिँ कुनै विषयमा चाहिँ नेपाली विषयमा 60 अङ्क ल्यायो र यसभन्दा पछि 2 महिनापछि गरिने परीक्षामा पनि उसले 60 अङ्क नै अथवा 62 अङ्क नै ल्यायो भने त्यसलाई हामीले भविष्यवाणीमा आधारित वैधता भनिन्छ। ख्याल गर्नुभयो? अनि समवर्ती वैधता भनेको समान समयमा है, अब अथवा निकटवर्ती समयमा विद्यार्थीले प्राप्त गरेको नतिजा बीच सहसम्बन्ध छ भने अथवा उच्च सहसम्बन्ध देखिन्छ भने त्यसलाई हामीले समवर्ती वैधता भनिन्छ। जस्तो हिजो गरेको परीक्षामा पनि उसले 81 अङ्क ल्यायो र आज गरेको परीक्षामा पनि उसले 81 अङ्क ल्यायो भने त्यसलाई हामीले समवर्ती वैधता भन्न सक्छौँ है। ल, अर्को छ रचनात्मक वैधता छ साथी, परीक्षामा सोध्न सक्छ यसलाई। विशेष गरी यो मनोवैज्ञानिक गुणहरू मापन गर्नका लागि प्रयोग गरिन्छ है। विद्यार्थीका रुचि, इच्छा, प्रवृत्ति, संवेग, अनुशासन, अनुभूति जस्ता मनोवैज्ञानिक गुणहरू मापन गर्नका लागि प्रयोग गरिने वैधता भनेको रचनात्मक वैधता हो। ख्याल गर्नुभएको छ? रचनात्मक वैधता हो भन्ने कुरा हामीले ख्याल गरौँ। परीक्षामा सोध्न सक्छ, विद्यार्थीहरूको व्यवहार मापन गर्नका लागि कुन वैधताको प्रयोग गरिन्छ भन्न सोध्न सक्छ है। रचनात्मक वैधता भन्नु पर्यो है। अनि अर्को छ, प्रश्न निर्माण गर्दा विशिष्टीकरण तालिका प्रयोग गरिन्छ भने त्यसमा कुन वैधता सुनिश्चित हुन्छ भनेर अर्को सोध्न सक्छ। प्रश्न निर्माण गर्दा विशिष्टीकरण तालिकाको प्रयोग गरिन्छ भने, विशिष्टीकरण तालिकाको प्रयोग गरिन्छ भने त्यसमा कुन वैधता हुन्छ भन्न सोध्छ। विषयगत वैधता हुन्छ भन्नु पर्यो। कुरो बुझ्नुभयो? विषयगत वैधता यो परीक्षामा सोधेको प्रश्न पनि हो है। ल ठिक छ, अर्को प्रश्नमा जाउँ, प्रश्न नम्बर 15 जाउँ। ल, प्रश्न नम्बर 15मा निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणालीलाई कहिलेदेखि लागू गरिएको हो? निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणालीलाई कहिलेदेखि लागू गरिएको हो? शैक्षिक सत्र 61, 62, 63, 64। धेरै सजिलो प्रश्न, धेरै सजिलो प्रश्न हो यो। ख्याल गरौँ साथी, धेरै सजिलो प्रश्न छ, ख्याल गरौँ। ल, यसको सही उत्तर 63। शैक्षिक सत्र 2063 देखि निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणालीलाई लागू गरिएको हो भन्ने कुरा पनि हामीले याद गर्नु पर्यो है। निरन्तर विद्यार्थी मूल्याङ्कनलाई शैक्षिक सत्र 2063 देखि कार्यान्वयन गरिएको हो भन्ने कुरा पनि हामीले याद गर्न आवश्यक छ है त। ल ठिक छ, अब यो सम्बन्धी म केही थप कुराहरू पनि भन्छु तपाईँहरूलाई, यो सम्बन्धी केही थप कुराहरू पनि भन्छु। ल, अब यो कक्षा 1-5 सम्म गरिने निरन्तर विद्यार्थी मूल्याङ्कनको स्तरलाई चाहिँ 3 श्रेणीमा विभाजन गरिएको छ। कुरो बुझ्नुभएको छ? क श्रेणी, ख श्रेणी र ग श्रेणी गरी 3 श्रेणीमा विभाजन गरिएको छ, जसमा 40% भन्दा कम प्राप्त अङ्क ल्याउने विद्यार्थीलाई ग श्रेणीमा राखिएको छ, ग श्रेणीमा राखिएको छ। 40 देखि 69% सम्म अङ्क ल्याउनेलाई चाहिँ ख श्रेणीमा राखिएको छ र 70 देखि 100% सम्म अङ्क ल्याउने विद्यार्थीलाई चाहिँ क श्रेणीमा राखिएको छ। अहिले प्रदेश नम्बर 1 को प्रश्नमा सोधेको प्रश्न हो यो, ख्याल गर्नुभएको छ? निरन्तर विद्यार्थी मूल्याङ्कन अन्तर्गत क श्रेणी प्राप्त गर्नका लागि न्यूनतम कति अङ्क प्राप्त गर्नुपर्दछ भनेर सोधेको थियो। को कसले दिनुभएको छ भन्नुहोस् त? प्रदेश नम्बर 1 को प्राविधिक सहायकको परीक्षा को कसले दिनुभयो? त्यो साथीहरूलाई याद छ यो प्रश्न आएको। निरन्तर विद्यार्थी मूल्याङ्कन अन्तर्गत क श्रेणी प्राप्त गर्नका लागि न्यूनतम कति अङ्क प्राप्त गर्नुपर्दछ भनेर सोधेको थियो। 70 अङ्क है, 70 अङ्क भनेर हामीले जान्नु पर्यो है त। ल ठिक छ। अर्को 16 प्रश्नमा जाउँ, प्रश्न नम्बर 16 मा जाउँ। कक्षा कोठा व्यवस्थापन किन आवश्यक छ? धेरै सजिलो प्रश्न, धेरै सजिलो प्रश्न। कक्षा कोठा व्यवस्थापन किन आवश्यक छ? शिक्षाका अपेक्षित उद्देश्यहरू पुरा गर्न, निरन्तर मूल्याङ्कन, पृष्ठपोषण, पुनर्बल प्रदान गरी उपचारात्मक शिक्षण गर्न अनि उच्चतम सिकाइ उपलब्धि सुनिश्चित गर्न र माथिका सबै। धेरै सजिलो प्रश्न। 80 होइन साथी, 70। न्यूनतम कति अङ्क भने न्यूनतम भनेको 70 हो नि, 80 होइन। माथिका सबै, यसको सही उत्तर चाहिँ माथिका सबै है। कक्षा कोठा व्यवस्थापन किन आवश्यक छ भन्दा शिक्षाका अपेक्षित उद्देश्यहरू पुरा गर्न पनि हो, निरन्तर मूल्याङ्कन, पृष्ठपोषण, पुनर्बल प्रदान गरी उपचारात्मक शिक्षण गर्न पनि हो है, अनि विद्यार्थीहरूको उच्चतम सिकाइ उपलब्धि सुनिश्चित गर्नका लागि पनि यो कक्षा कोठा व्यवस्थापन आवश्यक छ है। त्यसै गरी शिक्षण सिकाइ कार्यलाई सृजनात्मक बनाउन, मौलिक बनाउन, जीवन्त बनाउन यसको आवश्यकता छ है। अनि उपलब्ध समय, स्रोत र साधनको अधिकतम प्रयोग गरी विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गर्न पनि यसको आवश्यकता छ। अनि कक्षा कोठाको भौतिक कुरा, शैक्षिक कुरा तथा सिकारुका मनोवैज्ञानिक पक्षहरूलाई उचित तालमेल मिलाएर उच्चतम सिकाइ उपलब्धि सुनिश्चित गर्नका लागि पनि कक्षा कोठा व्यवस्थापनको आवश्यकता छ भन्ने कुरा हामीले याद गर्नु पर्यो है त। ल प्रश्न नम्बर 17 जाउँ, प्रश्न नम्बर 17 जाउँ। एक कक्षा एक शिक्षक यो मान्यता कसले राख्दछ? एक कक्षा एक शिक्षक यो मान्यता कसले राख्दछ भन्नुहोस् त ल। ल कक्षा शिक्षण, बहुकक्षा शिक्षण, विषय शिक्षण र मिश्रित शिक्षण। धेरै महत्त्वपूर्ण प्रश्न है, धेरै महत्त्वपूर्ण प्रश्न हो यो। ल एक कक्षा एक शिक्षक यो मान्यता कसले राख्छ? यसको सही उत्तर हो, यसको सही उत्तर क है, 17 को सही उत्तर क, कक्षा शिक्षणले। कक्षा शिक्षण भनेको चाहिँ एउटा कक्षामा एउटा शिक्षक मात्र हुन्छ, यो कुरा हामीले जान्यौँ। यसमा चाहिँ एउटा कक्षाका सम्पूर्ण विषयहरू चाहिँ एउटा शिक्षकले मात्रै पढाउँछ। कुरो बुझ्नु भएको छ? एउटा कक्षाका सम्पूर्ण विषयहरू चाहिँ एउटा शिक्षकले मात्रै पढाउँछ। यो विशेष गरी प्राथमिक तहमा बढी उपयोगी हुन्छ है, त्यो कुरो पनि हामीले ख्याल राख्नु, प्राथमिक तहमा बढी उपयोगी हुन्छ। अनि यसले पनि विशेष गरी लचिलो समय तालिकालाई अवलम्बन गर्छ, लचिलो समय तालिकालाई यसले अवलम्बन गर्छ है। अनि यसमा सबै विद्यार्थीको राम्रो ज्ञान हुन्छ, किनकि बिहानदेखि बेलुकासम्म एउटै कक्षाको ठाउँमा घुलमिल भएको हुनाले यसले चाहिँ सबै विद्यार्थीहरूको राम्रो ज्ञान हुन्छ र आवश्यकता अनुसार उपचारात्मक शिक्षण गर्न पनि सजिलो हुन्छ है त। ल ठिक छ। ल ल अनि अर्को प्रश्नमा जाउँ है, प्रश्न नम्बर 18 जाउँ। सक्छ, अलिक गाह्रो हुनसक्छ तपाईँहरूलाई, कतिको पढ्नुभएको छ भनेर थाहा हुन्छ। सिकाइलाई सहजीकरण गर्न सूचना तथा सञ्चार प्रविधिको एकीकृत सिकाइ रणनीतिहरूको छनौट तथा उपयोग गर्ने प्रक्रिया शिक्षकको कुन सक्षमता अन्तर्गत पर्दछ? यस्तो खालको प्रश्न आउँछ एक्जाममा, ख्याल गर्नु होला साथी। भन्नुहोस् त ल। क सञ्चार तथा सहकार्य, ख निरन्तर सिकाइ र पेसागत सहयोग, ग कानुनी आधार र पेसागत आचार संहिता, घ सूचना तथा सञ्चार प्रविधि। क ख ग घ। ल यसको सही उत्तर हो, यसको सही उत्तर हो सूचना तथा सञ्चार प्रविधि। सही उत्तर घ, अप्सन घ। सही उत्तर भनेको सूचना तथा सञ्चार प्रविधि। ल अब तपाईँले जानिसक्नु भएको छ, शिक्षक सक्षमताको प्रारूप कहिले स्वीकृत भएको हो भन्नुहोस् त ल। शिक्षक सक्षमताको प्रारूप चाहिँ कहिले स्वीकृत भएको हो भन्नुहोस् त ल। शिक्षक सक्षमताको प्रारूप कहिले स्वीकृत भयो? धेरै महत्त्वपूर्ण प्रश्न हो साथी, यो परीक्षाको लागि धेरै महत्त्वपूर्ण प्रश्न हो। छिटो कमेन्ट गर्नु पर्यो साथी, छिटो कमेन्ट गर्नु पर्यो। शिक्षक सक्षमताको प्रारूप चाहिँ कहिले स्वीकृत भएको हो, कतिवटा सक्षमता छन्, त्यसको सूत्र के हो, क्रमिक रूपमा भन्नु पर्यो कि यति कुरा जान्नु पर्यो हामीले है। ल 72 12 3 याद गर्नुभएको छ, 72 12 3 शिक्षक सक्षमताको प्रारूप स्वीकृत भएको मिति चाहिँ 72 12 3 है। साथीले 62 लेख्नु भएको छ, 72 12 3 भन्ने कुरा याद गर्नु पर्यो। 72 12 3 शिक्षकका सक्षमता 8वटा छन्, शिक्षकका सक्षमता 8वटा छन्। तपाईँले जान्नु भएको छ, बेसी बासी शनि कासु याद गर्नुभएको छ? सूत्र याद छ साथीहरूलाई? भन्नुहोस् त, सूत्र याद गर्नुभएको छ? तपाईँले पक्कै पनि पढ्नुभयो होला नि, कुन सरले पढाउनु भएको थियो, पक्कै पनि यो कुरा भन्नुभएको छ। यदि भन्नुभएको छैन भने याद गर्नुहोस्, बिसी बासी सनी कासु याद गर्नु होला है। बिसी बासी सनी कासु, बी भनेको विषयवस्तुको ज्ञान है, अनि सी भनेको शिक्षण सिकाइ तथा तरिका सम्बन्धी ज्ञान हुनु पर्यो, अनि अर्को बा भनेको बालबालिका सम्बन्धी ज्ञान हुनु पर्यो, सी भनेको चाहिँ सिकाइ पात्र तथा कक्षा कोठा व्यवस्थापनको कुरा भयो है, अनि स भनेको चाहिँ सञ्चार तथा सहकार्य भयो, अनि नि भनेको निरन्तर सिकाइ र पेसागत विकासको कुरा भयो होइन, अनि का भनेको चाहिँ कानुनी आधार र पेसागत आचार संहिताको कुरा भयो, अनि सु भनेको सूचना तथा सञ्चार प्रविधि भयो। एकपटक सोधेको छ आठौँ सक्षमता कुन भनेर सोधेको छ एकपटक परीक्षामा, सम्भवतः मलाई लाग्छ 72 सालको परीक्षामा हो क्यारे। शिक्षकका सक्षमता मध्ये आठौँ सक्षमता कुन हो भनेर सोधेको छ, ख्याल गर्नुभएको छ? आठौँ सक्षमता कुन भनेर सोधेको छ। आठौँ सक्षमता भनेको चाहिँ सूचना तथा सञ्चार प्रविधि। अब यो सक्षमताभित्र विस्तारित बुँदा कतिवटा छन् त? यो कुरो पनि सोध्न सक्छ परीक्षामा, पढ्नु भएको छ? विस्तारित बुँदा चाहिँ 39वटा छन्। शिक्षकका 8वटा सक्षमताभित्र विस्तारित बुँदा चाहिँ 39वटा छन् भन्ने कुरा हामीले ख्याल गर्नु पर्यो है। 39वटा छन् भन्ने कुरा हामीले ख्याल गर्नु पर्यो है त। ल ठिक छ। र प्रश्न नम्बर अलि ढिलो भयो क्यारे है, कति बज्यो? ओहो 10 पो बजिसकेको छ। ठिक छ, म अलिक छिटो गर्छु, सरी ढिलो भएको कारण। ल ल अब शैक्षिक अनुसन्धानका सन्दर्भमा तथ्याङ्क सङ्कलनको प्राथमिक स्रोत अन्तर्गत कुन पर्दैन? शैक्षिक अनुसन्धानका सन्दर्भमा तथ्याङ्क सङ्कलनको प्राथमिक स्रोत अन्तर्गत कुन पर्दैन? भन्नुहोस् त, प्राथमिक स्रोत अन्तर्गत कुन पर्दैन? क अन्तर्वार्ता, ख प्रश्नावली, ग पत्रपत्रिका, घ सर्वेक्षण। क ख ग घ। धेरै सहिलो प्रश्न हो साथी, यो धेरै सहिलो प्रश्न हो, ख्याल गर्नुहोला। कुन पर्दैन भन्दा पत्र पत्रिका पर्दैन है, पत्र पत्रिका पर्दैन, ग अप्सन ग पर्दैन है। प्राथमिक स्रोत अन्तर्गत चाहिँ पत्र पत्रिका पर्दैन, अरू सबै प्राथमिक स्रोतका सामग्रीहरू हुन् भन्ने कुरा हामीले ख्याल गर्नु पर्यो है। अब विशेष अब कस्तोलाई प्राथमिक स्रोत मान्ने त? कस्तोलाई प्राथमिक स्रोत मान्ने भन्दा पहिलो पटक सङ्कलन गरिने सामग्रीहरू चाहिँ प्राथमिक स्रोतका सामग्री हुन् भन्ने कुरा हामीले ख्याल गर्नु पर्यो। यदि सम्बन्धित अनुसन्धानकर्ता सम्बन्धित क्षेत्रमा गई पहिलो पटक नै तथ्याङ्क सङ्कलन गर्दछ भने त्यस्ता स्रोतहरूलाई हामीले प्राथमिक स्रोत भनिन्छ। कुरो बुझ्नुभएको छ? यसमा चाहिँ सम्बन्धित व्यक्ति सम्बन्धित क्षेत्रमै जानुपर्छ है। अनि यस्ता प्राथमिक स्रोतहरू कसैले पनि प्रयोग गरेका सामग्रीहरू हुँदैनन्। द्वितीय स्रोत भनेको एकपटक अर्कोले प्रयोगमा ल्याइसकेका है, एकपटक अरूले प्रयोगमा ल्याइसकेका, प्रकाशित भएका, प्रसारण भएका सामग्री हो भनेको चाहिँ द्वितीय स्रोतका सामग्रीहरू हुन्। जस्तै पत्र पत्रिका प्रकाशन हुन्छ अनि बेला हामीले त्यसलाई प्रयोग गरिन्छ भने त्यो चाहिँ द्वितीय स्रोतको सामग्री हो भन्ने कुरा हामी याद गर्नु पर्यो है। द्वितीय स्रोतका सामग्री अरूले कसरी प्रयोग गरेका हुन्छन् भन्ने कुरा हामीले याद गर्नु पर्यो है त। ल ठिक छ, प्रश्न नम्बर 20 मा जाउँ। प्रश्न नम्बर 20 मा जाउँ। ल स्थानीय सरकार सञ्चालन ऐन कहिलेदेखि लागू भएको हो? स्थानीय सरकार सञ्चालन ऐन कहिलेदेखि लागू भएको हो? त्यो कुरा हामीले ख्याल गरौँ। ल स्थानीय सरकार सञ्चालन ऐन कहिलेदेखि लागू भएको हो? 2073 6 महिना 29 गते, 2074 6 महिना 29 गते, 2074 9 महिना 26 गते, 2075 9 महिना 26 गते। क ख ग घ, क ख ग घ। साथीले म्याक्सिमम सेयर गर्नु होला साथी। यहाँ झन्डै अहिले 3700 जनाभन्दा बढी साथीले हामीलाई फेसबुकबाट लाइभ हेर्दै हुनुहुन्छ। सबै साथीहरूले सेयर गर्नु पर्यो साथी, लाइक गर्नु पर्यो है, कमेन्ट गर्नु पर्यो, म्याक्सिमम सेयर गर्नु पर्यो साथी। लाइक गर्न नभुल्नु होला है। यहाँ 3.7K साथीले हेर्नु भएको छ, हाम्रो लाइक पनि 3.7K नै आउनु पर्यो कि सबै हेरेको साथीले सबैले लाइक गर्नु पर्यो है। ल ल भन्नुहोस् त ल, स्थानीय सरकार सञ्चालन ऐन कहिलेदेखि लागू भएको हो? यसको सही उत्तर चाहिँ 2074 6 महिना 29 गते। धेरै सहिलो प्रश्न, 2074 6 महिना 29 गते, अप्सन ख है। अब यो सम्बन्धी हामीले जान्नुपर्ने कुरा के छ भन्दा, स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11(2) जमा, ख्याल गर्नुभएको छ, दफा 11(2) जमा गाउँपालिका तथा नगरपालिकाका शिक्षा सम्बन्धी अधिकारहरू 23वटा छन्। कतिवटा अरे? 23वटा। कुन दफामा? दफा 11 को 2 जमा, दफा 11 उपदफा 2 र खण्ड जमा चाहिँ गाउँपालिका तथा नगरपालिकाका शिक्षा सम्बन्धी अधिकारहरू चाहिँ 23वटा छन् भन्ने कुरा हामीले ख्याल गर्नु पर्यो है। अनि यो स्थानीय सरकार सञ्चालन चाहिँ नेपालको संविधानको धारा 296 ले दिएको अधिकार प्रयोग गरी बनाइएको हो। ख्याल गर्नुभएको छ? ख्याल गर्नुभएको छ? नेपालको संविधानको धारा 296 ले दिएको अधिकारको प्रयोग गरी व्यवस्थापिका संसदले स्थानीय सरकार सञ्चालन 2074 बनाएको हो भन्ने कुरा हामीले याद गर्नु पर्यो है। यो स्वीकृति मिति भनेको चाहिँ अथवा लागू मिति भनेको चाहिँ 2074 6 महिना 29 गते है, 6 महिना 29 गते भन्ने कुरा हामीले याद गर्नु पर्यो। व्यवस्थापिका संसदले बनाएको है, व्यवस्थापिका संसदले बनाएको गाउँपालिका तथा नगरपालिकाका शिक्षा सम्बन्धी अधिकार चाहिँ 23वटा छन् भन्ने कुरा हामीले याद गरौँ है। ल अर्को प्रश्न हेरौँ, ल अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 21, शिक्षा ऐन 2028 कहिले लागू भएको हो? शिक्षा ऐन 2028 कहिले लागू भएको हो? 2028 5/24, 2028 5/5, 2028 7/15, 2028 4/25। क ख ग घ, क ख ग घ। ल भन्नुहोस् त, शिक्षा ऐन 2028 कहिले लागू भएको हो? ल यसको सही उत्तर हो, यसको सही उत्तर हो 2028 7/15 है, 2028 7/15, 2028 7/15 यसको सही उत्तर चाहिँ अप्सन ग है, 28 7/15। यो विशेष गरी 3 चरणमा र 5 वर्षमा लागू भएको छ है। ख्याल गर्नुभएको छ, 3टा चरणमा र 5 वर्षमा लागू भएको छ। शिक्षा ऐन 2028 3 चरणमा र 5 वर्षमा लागू भएको छ भन्ने कुरा हामीले ख्याल गर्नु पर्यो। 3 चरण भनेको प्रयोगात्मक चरण एउटा हो, जसमा चाहिँ 15 जिल्लामा लागू भएको थियो। अनि अर्को चाहिँ मध्यावधि चरण भनेको छ, त्यसमा चाहिँ 36वटा जिल्लामा लागू भएको थियो र अर्को चाहिँ स्थायी चरण चाहिँ बाँकी रहेका 24वटा जिल्लामा लागू भएको थियो है। 15, 36, 24 गरी 3टा चरणमा लागू भएको थियो। अनि यो चाहिँ 5वटा वर्षमा लागू भयो है। पहिलो वर्षमा चाहिँ 2 जिल्ला लागू भयो। ती 2 जिल्ला कुन कुन हुन् भन्नुहोस् त ल। शिक्षा ऐन 2028 लागू भएका पहिलो 2 जिल्ला चितवन र कास्की है, चितवन र कास्की, 2, 13, 16, 20, 24। याद गर्नुभएको छ? बुझ्नुहुन्छ त्यो कुरा? 2, 13, 16, 20, 24। पहिलो वर्ष दुई जिल्लामा, दोस्रो वर्ष चाहिँ 13 जिल्लामा होइन, तेस्रो वर्ष चाहिँ 16 जिल्लामा, चौथो वर्ष चाहिँ 20 जिल्लामा र अन्तिम वर्ष अथवा पाँचौँ वर्ष चाहिँ 24 जिल्लामा लागू भएको छ भन्ने कुरा हामीले बुझ्नु पर्यो है। त्यो कुरा हामीले बुझ्न आवश्यक छ। ल अनि यो शिक्षा ऐन 2028 मा चाहिँ 21वटा दफा रहेका छन्। ख्याल गर्नुभएको छ? शिक्षा ऐन 2028 मा चाहिँ 21वटा दफा रहेका छन् भन्ने कुरा हामीले ख्याल गर्नु पर्यो। अनि यो भनेको 2028 सालको 8औं ऐन हो, 2028 सालको ऐन नम्बर 8 हो, त्यो कुरा हामीले बुझ्न आवश्यक छ। ऐन नम्बर 8 हो र यो भनेको राष्ट्रिय शिक्षा पद्धति योजना अनुरूप विद्यालयमा दिने शिक्षाको व्यवस्था गर्न बनाइएको ऐन हो। कुरो बुझ्नुभएको छ? राष्ट्रिय शिक्षा पद्धति योजना अनुरूप विद्यालयहरूमा दिइने शिक्षाको व्यवस्थापन गर्नका लागि बनेको ऐन हो यो। शिक्षा ऐन 2028 भनेको बनेको त्यो हो है। ल ठिक छ। अब आजको अन्तिम प्रश्न हो मेरो कि दोस्रो अन्तिम हो? ठिक छ, दोस्रो अन्तिम होला, दोस्रो अन्तिम होला है। ल ठिक छ। प्रश्न नम्बर 22 मा छौँ हामी। प्रश्न नम्बर 22 मा छौँ। शिक्षा नियमावली 2059 अनुसार पुरुष शिक्षकको हुनुपर्ने है। पुरुष शिक्षकको कति समय परीक्षणकाल, पुरुष शिक्षक कति समय परीक्षणकालमा रही कार्य सम्पादन गर्नुपर्दछ अथवा पुरुष शिक्षकको परीक्षणकाल कति हो, त्यति बुझ्नुहोस् ल। पुरुष शिक्षकको परीक्षणकाल कति? ल शिक्षा नियमावली 2059 अनुसार पुरुष शिक्षकको परीक्षणकाल कति? 6 महिना कि 1 वर्ष? त्यति भन्दा भयो है। 6 महिना भनेको चाहिँ महिलाको, कुरो बुझ्नु भएको छ? महिलाको परीक्षणकाल भनेको 6 महिना, पुरुषको परीक्षणकाल भनेको 1 वर्ष। कन्फ्युज नहुनु होला साथी, कन्फ्युज कति नहुनु होला। महिलाको परीक्षणकाल भन्यो भने चाहिँ 6 महिना, पुरुषको परीक्षणकाल भनेको चाहिँ 1 वर्ष है। पुरुषको परीक्षणकाल भनेको 1 वर्ष। त्यो कुरा हामीले जान्न आवश्यक छ। ल योसँग सम्बन्धित म तपाईँहरूलाई अरू दुईटा कुराहरू पनि भने। शिक्षकलाई तालिमको लागि छनौट चाहिँ विवेचले गर्छ र शिक्षकलाई तालिमको लागि छनौट चाहिँ विवेचले गर्छ र सिफारिस चाहिँ बिरीले गर्छ। सिफारिस चाहिँ विद्यालय निरीक्षकले गर्छ भन्ने कुरा हामीले याद गर्नु पर्यो है। ल ठिक छ। ल आजको अन्तिम प्रश्न, शिक्षा ऐन 2028 को कुन दफाले दिएको अधिकार प्रयोग गरेर, कुन दफाले दिएको अधिकार प्रयोग गरेर शिक्षक सेवा आयोग नियमावली 2057 बनाइएको हो? भन्नुहोस् त ल। दफा 17, दफा 18, दफा 19, दफा 19, दफा 21। क ख ग घ। ल यसको सही उत्तर भन्नुहोस् साथी, यसको सही उत्तर भन्नुहोस्। यसको सही उत्तर चाहिँ दफा 19, सही उत्तर ग। दफा 19 ले दिएको अधिकार प्रयोग गरेर यो शिक्षक सेवा आयोग नियमावली 2057 बनाइएको हो। योसँग म तपाईँलाई चारवटा कुरा भन्छु, याद गर्नुहोस् है। अब यस्तो नियमावली बनाउने अधिकार चाहिँ नेपाल सरकारको हुन्छ, त्यो कुरा हामीले ख्याल गरौँ। कुरो बुझ्नु भएको छ? नियमावली बनाउने अधिकार चाहिँ कसलाई? नियमावली बनाउने अधिकार चाहिँ नेपाल सरकारलाई हुन्छ, यानि कि नियम बनाउने अधिकार भनेको नेपाल सरकारलाई। कुरो बुझ्नु भएको छ? नेपाल सरकारले नियम बनाउँछ अथवा नियमावली बनाउँछ है। त्यस्तै गरी निर्देशिका कसले बनाउँछ? निर्देशिका मैले तपाईँलाई क्लासमा पनि भनेको छु क्यारे है, क्लासमा पनि भनेको छु तपाईँहरूलाई। निर्देशिका बनाउने चाहिँ मन्त्रालयले बनाउँछ, शिक्षा मन्त्रालयले शिक्षा सम्बन्धी निर्देशिका बनाउँछ भन्ने कुरा बुझ्नु पर्यो है। अनि विनियम कसले बनाउँछ? विनियम भनेको सम्बन्धित कार्यालयले बनाउँछ, यानि कि राष्ट्रिय परीक्षा बोर्डले बनाउँछ। सम्बन्धित कार्यालयले विनियम बनाउँछ है, राष्ट्रिय परीक्षा बोर्डले विनियम बनाउँछ र त्यो विनियम चाहिँ मन्त्रालयबाट स्वीकृत भएपछिबाट मात्र लागू हुन्छ है। राष्ट्रिय परीक्षा बोर्डले बनाएको विनियम शिक्षा मन्त्रालयले स्वीकृत गरेपछिबाट मात्र लागू हुन्छ भन्ने कुरा हामीले जान्नु पर्यो है, लागू हुन्छ भन्ने कुरा हामीले जान्नु पर्यो। अनि यो शिक्षक सेवा आयोग नियमावलीमा जम्मा परिच्छेद चाहिँ 6वटा छन्। शिक्षक सेवा आयोग नियमावली 2057मा परिच्छेद 6वटा छन्, नियम 55 छन्, नियम 55 छन् र अनुसूची 2वटा छन् है, र अनुसूची 2वटा छन् भन्ने कुरा हामीले जान्नु पर्यो। ल, मैले तपाईँहरूलाई आज शिक्षा सम्बन्धी विभिन्न 23वटा मुख्य प्रश्नहरू र त्यो प्रश्नहरूका अलावा म तपाईँलाई प्रति प्रश्न 5-6वटा थप सूचना दिएको छु है। तपाईँलाई आजको मेरो यो फिडब्याक क्लास कस्तो लाग्यो? तपाईँहरू समक्ष म कृष्ण प्रसाद सुवेदी बोल्दैछु अहिले। कतिपय साथीले चिन्नुभएको छ होला, कतिपयले चिन्दै हुनुहुन्छ होला। तपाईँहरूसमक्ष म कृष्ण प्रसाद सुवेदी बोल्दैछु, कृष्ण प्रसाद सुवेदी बोल्दैछु। तपाईँहरूलाई आजको यो फिडब्याक क्लास कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। अबको चरणमा यो आइक्यूको खण्ड आएको छ, मबाट के अरे म तपाईँहरू समक्षबाट अहिले बिदा हुन्छु। हस् त, शुभरात्रि सबै साथीहरूलाई।
सरलाई धेरै धेरै धन्यवाद सर, सरको अमूल्य समय दिनुभएकोमा सरलाई विशेष गरेर धन्यवाद। त्यसै गरेर अब हामी आइक्यूतर्फ चाहिँ प्रवेश गरेका छौँ साथी हो, हामी आइक्यूतर्फ प्रवेश गरेका छौँ। आइक्यूको लागि हाम्रो नन्दप्रसाद भट्टराई सर जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। सर नमस्कार।
नमस्कार सर, नमस्कार, धन्यवाद सर। सबै साथीहरूलाई नमस्कार पनि है।
हजुर, सुरु गरिदिनु हुन्छ सर।
हुन्छ सर। ल
सर, उहाँहरू फेसबुक लाइभ मार्फत जोडिरहनु भएको छ, सरले यसो फेसबुक लाइभ हेरिदिनु होला।
ए साथीहरू चाहिँ फेसबुक लाइभमा हुनुहुन्छ है।
हजुर हजुर हजुर।
ठिक छ। क्वेसन नम्बर 24बाट जाउँ है। क्वेसन नम्बर 24 म स्क्रिन सेयर पनि गर्छु। पहिला क्वेसन सबै साथीहरूले हेर्नु भएको छैन होला है। ल पहिला क्वेसन हेरौँ अनि त्यसपछि त्यो क्वेसनको बारेमा डिस्कसन गर्छु है। ओके, क्वेसन नम्बर 24 मा चाहिँ आइक्यू सम्बन्धी क्वेसन रहेको छ। आइक्यू सम्बन्धी क्वेसनमा पहिला क्वेसन म सरसर्ती पढ्छु, त्यसपछि तपाईँहरूलाई कसरी सल्भ गर्ने भन्ने आइडिया सिकाउँछु है। छजना केटीहरू सर्कल बनाएर बिचमा हेरेर बसेका छन्। एउटा सर्कल बनाएर है छजना केटीहरू चाहिँ बिचमा हेरेर बसेका छन्। ए र बी त ए बीतर्फ फर्केको छ। ए बीतर्फ भनेको फेस टु फेस बसेका छन् भन्नुको अर्थ ए बीतर्फ फर्केको छ, बी ईको दाहिने र सीको बायाँतर्फ, अर्थात् सीको बी चाहिँ ईको दायाँतर्फ र सीको बायाँतर्फ बसेको छ भन्ने कुरा बुझ्न पर्यो है। डीको बायाँतर्फ सी रहेको छ अरे, डीको बायाँतर्फ लेफ्ट साइडतिर चाहिँ सी रहेको छ। ए को दाहिने भनेको राइट ह्यान्ड साइडतिर याफ रहेको छ। अब डीले आफ्नो स्थान याफसँग भनेको एक्सचेन्ज, आफ्नो स्थान डी र याफले के गरे त आफ्नो स्थान एक्सचेन्ज गरे र इले बीसँग आफ्नो स्थान एक्सचेन्ज साटासाट गर्ने हो भने, यसरी साटासाट गर्ने हो भने डीको बायाँतर्फ को बस्छ भन्ने क्वेसन छ है। ओके, क्वेसन एकचोटि राम्रोसँग याद गर्नुहोस्। छजना के छ, एदेखि एफसम्म नम्बरहरू छन्, छजना केटीहरू छन्, एउटा सर्कल बनाएर बसेका छन्। ए र ए चाहिँ बीतर्फ फर्केर बसेको छ भनेको फेस टु फेस, ए र बी चाहिँ फेस टु फेस छन्। अब बी चाहिँ ईको दाहिने र सीको देब्रेतिर रहेको छ, बायाँतर्फ रहेको छ। डीको देब्रेतर्फ चाहिँ सी रहेको छ भने ए को दाहिनेतर्फ एफ रहेको छ भन्ने कुरा छ। यसले इन्फर्मेसन पुरै दिएको छ, कुन कता छ भन्ने कुरा पुरै दिएको छ। र अनि अन्तिममा के भनेको छ भने त्यति मात्रै हामीले पत्ता लगाएर भएन कि अब डीले आफ्नो स्थान एफसँग र इले बी होइन, इले बीसँग चाहिँ आफ्नो स्थान के गर्नुपर्छ, एक्सचेन्ज गर्नुपर्छ भन्ने क्वेसन रह्यो है। ओके, ल अब सुरुवात गरेँ मैले। अब यस्तो बेलामा हामीले यस्तो क्वेसनहरू कसरी सल्भ गर्न सक्छौँ भन्ने कुरा हामी अलिक डिटेलमा हेरौँ है त। पहिला क्वेसनले भनेअनुसार इन्फर्मेसन अनुसार एउटा फिगर बनाऊँ।
एउटा सर्कल बनाएर 6जना केटीहरू एउटा सर्कल बनाएर के गरेका छन्, बसेका छन् 6जना है। 6जना भन्ने बित्तिकै यहाँ के छ, एबीदेखि एदेखि एफसम्म नाम गरेका केटीहरू छन्, एदेखि एफसम्म नाम गरेका केटीहरू छन् है। ओके, त्यसपछि के भनेको छ भने ए र बी चाहिँ फेस टु फेस, ए बीतर्फ फर्क्यो, म तपाईँतर्फ फर्केको, तपाईँ मतर्फ फर्किनुहुन्छ होइन, भनेको यो फेस टु फेस हुन्छ नि। अर्थात् ए भन्ने यहाँ छ भने बी चाहिँ यसको फेस टु फेस छ है। अब दायाँ र बायाँको सन्दर्भमा हामीले जहिले के गरौँ भने क्लकवाइज जहिले राइट, हेर्नुहोस् है, तपाईँले एउटा तरिका के सम्झिनुहोस् भने घडीको सुई चाहिँ हुन्छ नि घुम्ने दिशा, क्लकवाइज भन्यो भने क्लकवाइजलाई राइट मान्नुहोस् है। अब तपाईँको हात देब्रे हात दाहिने हात कता पर्छ भन्ने छोडिदिनुहोस्, तपाईँ कता फर्किनु भएको छ भन्ने छोडिदिनुहोस्। क्लकवाइजलाई राइट मान्नुहोस् होइन, एन्टी क्लकवाइजलाई लेफ्ट मान्नुहोस्। यो चाहिँ सधैँ हामीले आइक्यूमा हल गर्ने बेलामा डिस्टेन्स एन्ड डिरेक्सनमा पनि यही गर्छौँ। क्लकवाइजलाई राइट मान्नुहोस् र एन्टी क्लकवाइजलाई लेफ्ट मान्नुहोस्। यति मानेर हामीले यो फिगर भरिदियौँ भने सबै सकिन्छ। हेर्नुहोस् है त, क्लकवाइजलाई राइट मान्यौँ र एन्टी क्लकवाइजलाई लेफ्ट मान्यौँ एकैछिन। अब म यो इन्फर्मेसन यहाँ चाहिँ के गर्दै गर्छु, भर्दै जान्छु। हेर्नु है त, पहिलो सुरुमा हामीलाई के भन्यो भन्दाखेरि ए र बी चाहिँ एक आपसमा आमुन्ने सामुन्ने भएर बसेका छन् अथवा सर्कल बनाएर बस्दाखेरि यिनीहरू चाहिँ एक आपामा फर्केका छन् भनेको फेस टु फेस छन् है। त्यसपछि के भनेको छ भन्दा ए बीतर्फ फर्केको छ भनेको छ भने बी ईको दाहिनेतर्फ, बी चाहिँ ईको दाहिनेतर्फ, दाहिने भनेको क्लकवाइज है, क्लकवाइज बीको ई दाहिनेतर्फ भनेको ई भन्ने यहाँ दाहिनेतर्फ, किन क्लकवाइज भनेर मानेको छौँ नि हामीले, क्लकवाइज घडीको घुम है, सुई कसरी घुम्छ, यसरी घुम्छ भनेको यो त बी भन्दा यो के छ त राइटतिर छ, सम्झिनुहोस् है। के भनेको छ क्वेसनले भन्दा बी ईको दाहिनेतर्फ है, बी चाहिँ के भने त्यहाँ क्वेसन हेरौँ त एकचोटि, ईको दाहिनेतर्फ भन्ने छ होला है, म एकचोटि क्वेसन हेरेँ। बी ईको दाहिनेतर्फ र सीको बायाँतर्फ है। ओके, बी ईको चाहिँ दाहिनेतर्फ छ भनेको यो चाहिँ क्लकवाइज चाहिँ दाहिनेतर्फ, ई चाहिँ ईको दाहिने दाहिने भनेको छ है। क्वेसन हेरौँ त, यहाँ क्वेसन देखाएरै गर्नु पऱ्यो है। ए बी तर्फ फर्केको छ, बी ईको दाहिनेतर्फ रहेको छ है, ई त दाहिनेतर्फ रहेको छ, सी यसको यतापट्टि रहेको छ, सी यतापट्टि रहेको छ है। क्वेसनले त्यही भन्यो। त्यसपछि अर्को के भनेको छ भन्दा डीको बायाँतर्फ सी, डीको बायाँतर्फ सी रहेको छ भन्यो। डीको डी यहाँ आउनु पर्यो, बायाँतर्फ एन्टी क्लकवाइज हुनलाई सी यहाँ आउनु पर्यो है, सी त रहेको छ। र ए चाहिँ के भनेको छ फेरि भने ए दाहिने याफ रहेको छ है, ए को दाहिने याफ रहेको छ भनेको छ है। ए को दाहिने भनेको यहाँ रहनु पर्यो, किन यो राइट ह्यान्ड साइड हुनु पर्यो है, राइट ह्यान्ड साइड हुनु पर्यो। अनि त्यसपछि के भनेको छ भने अब डीले आफ्नो स्थान याफसँग, यो डीले आफ्नो स्थान याफसँग चेन्ज गर्ने, यी दुईटा एक्सचेन्ज गर्ने अरे, यो डीको ठाउँमा याफ आएर बस्ने रे र यो याफको ठाउँमा डी आएर बस्ने रे भनेको छ है, एक्सचेन्ज गर्ने भन्यो। र ई र बीले पनि चेन्ज गर्ने, ईले र बीले पनि के गर्ने, चेन्ज गर्ने भन्यो। यो यहाँ चाहिँ ई आएर बस्ने रे एक्सचेन्ज गर्दाखेरि, यहाँ चाहिँ बी आएर बस्ने भन्यो है। ओके, ई र बीले पनि चेन्ज गर्ने र अनि त्यसपछि के गर्यो, ई र बीले पनि चेन्ज गर्ने र डी र एफले पनि आफ्नो स्थान डीको ठाउँमा एफ, एफको ठाउँमा डी भनेर एक्सचेन्ज गर्ने भन्यो। यसरी चाहिँ एक्सचेन्ज गर्दाखेरि क्वेसनले के सोधेको छ भने डीको बायाँतर्फ के रहेको होला भनेर सोधेको छ। अब डी भनेको यो हो नि, हो यो डी भन्ने यो हो नि, यहाँ पुग्यो नि। यसको बायाँतर्फ के रहेको छ भनेको छ। यसको बायाँतर्फ भनेको एन्टी क्लकवाइज यतातिर यसरी घुम्न पर्यो, लेफ्ट घुम्न पर्यो, एन्टी क्लकवाइज घुम्न पर्यो। यसको बायाँतर्फ के रहेको छ त भन्दा ए रहेको छ भनेको अप्सनमा त्यहाँ के दिएको छ, ग भन्ने अप्सनमा दिएको छ, ए भन्ने दिएको छ, ए भन्ने यसको उत्तर। यसरी चाहिँ बायाँ। अब हामीले लेफ्ट र राइट छुट्याउन सक्यौँ भने भइहाल्छ है। अब यसको हामीलाई के भने एक्सचेन्ज नगर्दा हामी झुकिन सक्छौँ। यो डीको ठाउँमा यहाँ आएर डी बस्यो, यो याफको ठाउँमा के गर्यो भने यहाँ डी र याफलाई एक्सचेन्ज गर्ने भनेको छ, डी र याफलाई एक्सचेन्ज गर्ने भनेको छ। हामी झुकिने भनेको यहाँनिर अरू केही झुकिन पर्ने केही छैन। र ई र बीलाई एक्सचेन्ज गर्ने भनेको छ, ई र बीलाई एक्सचेन्ज गर्ने भनेको छ। यति भएपछि सकिहाल्यो, यसको एन्सर ए भइहाल्यो, यसलाई गाह्रो छैन है। ओके, नेक्स्ट क्वेसन जाउँ त। नेक्स्ट क्वेसन सो गर्छु म। यो त लेफ्ट र राइट उ गऱ्यो भने यसलाई मिलिहाल्छ, यसलाई समस्या छैन है। म अर्को सेयर गर्छु है त, अर्को क्वेसन सेयर गर्छु। क्वेसन चाहिँ राम्रोसँग बुझौँ, यहाँ देखाउँदाखेरि तपाईँलाई यो बोर्ड देखिँदैन कि भनेर है। यदि मैले यहाँ लेखिदिन्छु भने यदि एनडब्लुआरओडी, यदि एनडब्लुआरओडीबाट प्रत्येक अक्षरलाई एक पटक मात्र प्रयोग गर्ने, कि यहाँ चाहिँ कतिवटा छन्, 1 2 3 4 5, पाँचवटा लेटर्सहरू छन्, पाँचवटा लेटर्सहरू रहेका छन्। यी पाँचवटा लेटर्सलाई एक पटक मात्रै प्रयोग गर्ने अरे, एक पटक मात्रै प्रयोग गर्ने अरे है। एक पटक मात्रै प्रयोग गरे अर्थपूर्ण बन्छ भने त्यस्तो शब्दको चौथो अक्षर उत्तर हुन्छ, त्यस्तो शब्दको चौथो अक्षर उत्तर हुन्छ भने उत्तर कि डी हुन पर्यो, कि जेड हुन पर्यो, कि डब्लु हुन पर्यो, वाइ हुनु पर्यो शब्द बन्यो भने। यदि एकभन्दा धेरै शब्द बने, यसबाट हामीले यताउता जम्बल वर्डबाट यताउता पारेर धेरै शब्द बन्यो भने, धेरै शब्द बनेमा तपाईँको उत्तर वाइ हुनेछ। हेर्नुहोस् है, एउटा मात्रै शब्द बन्यो भने मैले तपाईँलाई यहाँ पहिला इन्फर्मेसन लेखिदिएको, डब्लु यहाँ उत्तर हुन्छ अरे। एकभन्दा बढी भयो भने, एकभन्दा बढी भयो भने वाइ उत्तर हुन्छ अरे है, एकभन्दा बढी भयो भने वाइ उत्तर हुन्छ अरे। कुनै पनि शब्द बनेन भने, शब्द बनेन भने यसको उत्तर चाहिँ जेड हुन्छ अरे है। एउटा मात्रै शब्द बन्यो चौथो अक्षर यहाँ डब्लु डब्लु भन्ने भएन, एउटा मात्रै शब्द बन्यो भने कुनै बिचको एउटा वर्ड हुने भयो होइन, एकभन्दा बढी भयो भने वाइ हुने भयो, शब्दै बनेन भने जेड हुने भयो। र अर्को अप्सन के छ, डी पनि अप्सन छ, डी भन्ने अप्सन पनि छ है। यो डी अप्सन पनि हुन सक्ने भयो। अप्सनहरूमा के के भए भन्दाखेरि एउटा डी भयो, एउटा जेड भइहाल्यो, अर्को चाहिँ वाइ भइहाल्यो, डब्लु भइहाल्यो, अनि अर्को चाहिँ वाइ भइहाल्यो है। ल, मैले पहिला तपाईँलाई इन्फर्मेसन मात्रै कुराकानी गरेँ यसमा। अब म तपाईँहरूलाई ल अब एनडब्लुआरओडीबाट एउटा लेटर्स बनाउनुहोस् है। अब कमेन्ट गर्नुहोस् त, यसबाट कुनै एउटा लेटर बन्छ कि। अब तपाईँले के गर्नु पर्यो, अगाडि पछाडि मिलाउनु पर्यो। अब यसलाई तपाईँले क्लु खोज्ने कहाँबाट हो भन्दाखेरि अब जेड र वाइ भनेको, जेड भनेको शब्दै बनेन भन्ने कुरा भयो, वाइ भनेको एकभन्दा बढी शब्द बन्यो भन्ने कुरा भयो। अब यदि चाहिँ यो डब्लु र डी भन्ने अप्सन के दियो भने यदि एउटा मात्रै शब्द बन्यो भने कि बिच चौथो नम्बरमा डी हुन्छ कि चौथो नम्बरमा डब्लु हुन्छ, कि चौथो नम्बरमा डी हुन्छ कि चौथो नम्बरमा डब्लु हुन्छ। एउटा मात्रै शब्द बन्यो भने, एउटा मात्रै शब्द बनेन के अरे एकभन्दा बढी शब्द बन्यो भने उत्तर वाइ हुन्छ। यसबाट धेरै शब्द वर्डहरू बनाउन सक्नु भने वाइ हुन्छ फेरि, तर मिनिङफुल हुनु पर्यो है, मिनिङफुल हुनु पर्यो। र शब्दै बनेन, केही पनि शब्द बनाउन सकिएन भने जेड हुन्छ। अब यसो हेरौँ त के हुन सक्छ शब्द। यसलाई चौथो नम्बरमा राखेर यसलाई डीलाई र डब्लुलाई चौथो नम्बरमा राखेर हामीले कुनै वर्ड बनाउन प्रयास गरौँ त। डी डी डिआर डिआरओडब्लुएन भन्ने शब्द होइन बन्छ एउटा, डब्लु चौथो नम्बर हो यो ड्राउन भन्ने चाहिँ ओके, यो मिनिङफुल वर्ड नै हो है। डिआरओडब्लुएन भन्ने बन्यो, डिआरओडब्लुएन भन्ने बन्यो, ठिक छ। अरू केही बन्छ कि हेरौँ त, प्रयास गरौँ त साथीहरू, तपाईँ कमेन्ट गर्दै गर्नुहोस् त। यान भनेपछि त्यो बनेन, त्यो बनेन, अर्को मिनिङफुल वर्ड बन्ने देखिएन भनेपछि चौथो नम्बरमा जे उत्तर आउँछ त्यसै यसको उत्तर हुन्छ भनेको छ क्वेसनले। चौथो नम्बरमा डब्लु आएको कारणले यसको उत्तर चाहिँ के हुन्छ त, डब्लु हुन्छ भन्ने कुरा जान्नु पर्यो। एउटा मात्रै शब्द बन्यो र चौथो वर्डमा जे आउँछ, चौथोमा डी आएको भए डी उत्तर हुन्थ्यो, डब्लु आएको भएर डब्लु एन्सर भयो। चौथो लेटर एन्सर हुन्छ भनेको छ, first letter, second letter, third letter, fourth letter चाहिँ उत्तर हुन्छ भनेको छ, डब्लु सकिहाल्यो, यसमा कुनै समस्या भएन है। ल यो पनि के भन्छ नि, यो एक्जाममा फेरि धेरै सेन्टेन्सहरू जान्नुपर्ने हुन्छ होइन, के धेरै वर्डहरू जान्नुपर्ने हुन्छ। यसरी डाटा कहिलेकाहीँ हामीलाई के गरिदिन सक्छ, सोधिन सक्छ। ओके, नेक्स्ट क्वेसनतिर जान्छ है। के छ तपाईँले कमेन्ट गर्दै गर्नु होला। म एउटा नेक्स्ट 26 को चित्र बनाउँछु, त्यहाँ हेर्नुहोस् त, चित्र देखिरहनु भएको छ। चारवटा यस्तै टच गरेको सेटहरू छन् होइन, चारवटा सेटहरू छन्, यस्तो छैन। र बिचमा यसरी एउटा सेट फेरि ओभरल्यापिङ भएको छ, फेरि ओभरल्यापिङ भएको छ। यता 8 7 दिएको छ, 8 4 दिएको छ, यहाँ 3 दिएको छ। यसमा 4 दिएको छ, यता 8 दिएको छ, 10 दिएको छ, है, 4 दिएको छ, 14 दिएको छ है, यता 5 दिएको छ, यता 10 दिएको छ, यता 16 5 दिएको छ, यसमा 4 दिएको छ होइन, 7 दिएको छ, 19 12 7 दिएको छ, what. Okay, अब यस्तो फिगर देख्ने बित्तिकै तपाईँले कहाँबाट सुरुवात गर्ने भन्नेतिर जाउँ है। मैले यस्तो क्वेसन को चाहिँ सुरुवात गरेँ। अब यस्तो क्वेसन देख्ने बित्तिकै तपाईँले कहाँबाट सुरुवात गर्ने हेर्नुहोस् त, यो फिगरसँग यति जोडेर यो दिएको छ, 3 दिएको छ है, यो 3 योसँग सम्बन्धित भएर आएको छ, यी नम्बरसँग सम्बन्धित भएर आएको छ। हेरौँ त, 4 8 7 8 सँग 3 सम्बन्धित भएर आएको छ है। एकचोटि विचार गरौँ है, 8 9 16, 16 4 20, 7 27, 27बाट 3 आउने भनेको त कसरी हुन्छ भने 9ले भाग गऱ्यो भने 3 आउन सक्छ। 9 3 27, 3ले 3 भाग है, 9ले भाग गऱ्यो भने 3 आयो। यो त मिल्यो एउटा त। यस्तै गरे अरू पनि हेरौँ त, 14 4 18, 28 8 36 भयो, 36लाई 9, 9ले भाग गर्दा 4 आयो, यो पनि मिल्यो, यो पनि मिल्यो, यो पनि मिल्यो भनेपछि यो पनि त्यही मिल्छ। भनेको सबै जोडेर 9ले भाग गरिदियो भने यसको उत्तर आउँदो रहेछ भन्ने पत्ता लाग्यो। अब यो एउटा दुईवटा गरेपछि तेस्रो गरिरहनु परेन, टाइम लस गरिरहनु परेन है। 7 plus 19 plus 12 plus 7 upon 9 गऱ्यो भने जति एन्सर आउँछ त्यसको उत्तर त्यही हुने भयो। भनेको यो प्लस यो प्लस यो प्लस यो जोडेर 9ले भाग गर्दा यो आए जस्तै अब यो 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 जोडेर 9ले भाग गर्न पर्यो है। गर्नुहोस् त कति आउँछ, दुईवटा यो जोडेर चाहिँ त्यसको उत्तर निकाल्नुहोस् कति आउने भयो। ल फास्ट कमेन्ट गर्नुहोस्। यहाँ 45 भयो माथि होइन, 45लाई 9ले भाग गर्नुहोस्, 9 पञ्चे 45, यसको 5 आयो। ल 9 पञ्चे 45 भनेको अब के रहेछ भन्दा सबै सम निकाल्ने रहेछ। सबैको सम निकालेर देख्दा धेरै गज्याङ मज्याङ जस्तो देखिन्छ, धेरै गज्याङ मज्याङ। तर तपाईँले के गर्नु पर्यो भने यस्तो खालमा मिसिङ नम्बर पत्ता लगाउनु पर्यो भने यस्तो खालको दियो भने हेर्नु त कहाँ यो चाहिँ यो चित्रसँग यी टच भएको देखिँदैन क्या, खासै कुनै पनि टच भएका छैन नि। भनेको यो चाहिँ सर्कलसँग यो सर्कल छुट्टा छुट्टै छ, त्यसै यो सर्कलबाट यो क्वेसनको एन्सर निस्क्यो होला, के अरे यो चाहिँ कतैबाट निस्क्यो होला कुनै नेम बनाएर, त्यसरी नै यसको त्यसरी निकाल्ने हो भन्ने कुरा हामीले के गर्नुपर्छ, यसमा जानकारी राख्नुपर्छ है त। ओके, त्यसरी जानकारी राखेपछि यो भइहाल्छ, यसलाई समस्या छैन। ओके, नेक्स्ट क्वेसन दिए जान्छु है, म नेक्स्ट क्वेसन दिए जान्छु। क्वेसन के छ अर्को हेरौँ त। Okay, in each of the following questions find out which of the answer figure A, answer A figure A भन्ने यहाँ चाहिँ किन अलिक क्लियर देखिएन है। ठिकै छ, यसलाई म तल चाहिँ लैजान्छु एकैछिन। ल, in each of the following questions find out the which of the, यो चाहिँ क्वेसन दिएको छ, BC and D completes the figure matrix. अब ओके, अब त्यसमा के भन्ने कुरा बुझ्यो भने यो एउटा चाहिँ मेट्रिक्स दिएको छ, यो कम्प्लिट गर्ने हो भन्ने कुरा बुझ्यो। अब म वान बाई वान गर्दै जान्छु, हेर्नुहोस् है त, यहाँ तपाईँलाई म देखाउँदै पनि जान्छु। ओके, यो फिगर, यो फिगर र यो फिगर तिनटै एउटै प्रकारको छ फिगर। हेर्नुहोस्, 1 2 3 4, चारवटा चारवटा यहाँ चार भागमा ट्रेङ्गल बाँडेको छ। हुन त यहाँ ट्रेङ्गल धेरै सङ्ख्या चाहिँ धेरै छ, मैले भन्न खोजेको यो 1 2 3 4 यो सबैमा एउटै फिगर छ, तर त्यसभित्र लागि स्याडो मात्रै के छ त फरक छ। यसमा नो स्याडो, पहिलो नम्बरमा कुनैमा पनि स्याडो लगाइएको छैन, हेर्नुहोस् त कुनैमा छाया पारिएको छैन, हो ठिक छ। अब दोस्रोमा हेरौँ त, दोस्रोमा एउटा एउटा पार्टमा मात्रै स्याडो लगाइएको छ, चार चार भागमा विभाजन गरिएको छ, चारवटा चारवटा भागमा विभाजन गरिएको छ, चारवटा चारवटा भागमा एउटा एउटा भागमा मात्रै के गरिएको छ त, अब के गरिएको छ, स्याडो लगाइएको छ। अब यसमा हेरौँ त, यसमा दोस्रो भाग, यो माथिल्लो तल्लो भाग, यसको पनि तल्लो भाग, अब भनेपछि अब हामीले चाहिँ के सम्झिन पर्यो भने आधा आधा भागमा चाहिँ स्याडो लगाएको रहेछ भन्ने सम्झिनु पर्यो। अब यस्तै फिगर हेरौँ, पहिला यस्तै चारवटा भएको फिगर यो हुँदै होइन, यसमा चारवटा फिगर छ छैन है, यो देखिँदैन, त्यस्तो काट्टा भएको देखिँदैन, योसँग पनि सम्बन्धित छैन, किनभने यस्तो यस्तो खालको फिगर हुनु पर्यो, यसमा प्लसवाला छ, यस्तो फिगर हुनु पर्यो, यो हुँदै होइन। यसमा पनि पुरै कम्प्लिट छैन, यस्तो होइन, कम्प्लिट हुन नि हो, यहाँ एउटा रेखा त हुन पर्ने थियो, किनभने यो चार भागमा लाउने बेला यो पनि होइन। भनेपछि सो त यो हुन्छ भन्ने कुरा त्यसै नै बुझ्यो, सो त चाहिँ 2 नम्बरको हो भन्ने कुरा त त्यसै नै बुझ्यो है। कसरी बुझ्यो भन्दा फेरि म एकचोटि तपाईँलाई फेरि भने है त, यसमा पहिलो पहिलो फिगरमा स्याडो गरिएको छैन, दोस्रोमा एकुन्टा स्याडो गरिएको छ है, एकुन्टा पार्टमा छाया पारिएको छ होइन, एकुन्टा पार्टमा चाहिँ छाया पारिएको छ। अब तेस्रोमा चाहिँ फिगर सेम छन्, यस्तै फिगर हुनलाई यस्तै फिगर आउनु परेन, एउटा यस्तै फिगर आउनु पऱ्यो नि त। यस्तै फिगर आउनलाई यस्तो काट्टा भएको फिगर आउनु पऱ्यो, यसरी यसरी काटेको चाहिँ डायगोनल जोडेको हुनु पऱ्यो फिगर। यो फिगरमा छैन त्यस्तो जोडेको, यो फिगरमा पनि जोडेको देखिँदैन, यो फिगरमा पनि देखिँदैन, अटोमेटिकल्ली बीको फिगरमा मात्रै देखिन्छ र यी दुईवटा भागमा छाया पारेको देखिन्छ। ओके, त्यस कारणले क्वेसन नम्बर अप्सन बी चाहिँ ठिक छ भन्ने कुरा बुझ्यौँ। ओके, यदि सहिलो क्वेसन आइदियो त हामीलाई एक्जाममा भइहाल्थ्यो होइन, सजिलो छ नि त यो त है। यसलाई त हामीलाई यहाँका क्वेसन जस्ता सजिला क्वेसन आयो भने त हामीलाई त मिलिहाल्छौँ, हुन त यहाँभन्दा गाह्रो क्वेसन त टिएससीलाई सोध्दैन है। नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसन हेरौँ त, समूहमा नमिल्ने चित्र पत्ता लगाउनुहोस् भन्ने छ है। ओके, समूहमा नमिल्ने चित्र पत्ता लगाउन पर्यो यो हेरेर है। ल हेरौँ त अब यसमा के छ, सबैमा मैले अहिलेको जस्तै देखाइहालेँ मैले तपाईँहरूलाई। ओके, 1 2 3 4 5 एकदमै सिरियल्ली गएको छ है। यसमा 1 2 यहाँ 1 2 4 आउनु, यहाँ 3 आउनु पर्नेमा 4 आयो। हेर्नु त यो चाहिँ 3 आउनु पर्नेमा यहाँ 4 गयो, यता सिरियल गएन। यसमा 1 2 3 4 5 यसमा पनि सिरियल्ली छ, यसमा पनि 1 2 3 4 5 एकदमै न है, एकदम सिरियली छ। यसमा पनि 1 2 3 4 5 एकदम सिरियल छ, तर यसमा चाहिँ सिरियल देखिएन। ओके है, ठिक छ। यसरी कुन चाहिँ क्वेसन ठिक भएन, किनभने यो नम्बर चाहिँ अर्डरमा आएन, एकदम सिरियल नम्बरमा आएको थियो, यसमा चाहिँ आएन भन्ने कुरा जान्न पर्यो। ल, आइक्यूका क्वेसनहरू सजिलो रहेछन्, तपाईँहरूलाई त्यस्तो गाह्रो लागेन होला है। ओके, धन्यवाद। IQ question sir, Shiv sir,
Sir हजुर।
आइक्यूका क्वेसनहरू सकिए है सर?
ए ओके सर, ओके। हस् सरलाई धेरै धेरै धन्यवाद सर।
हस् सर।
साथीहरू, त्यसै गरेर हामीले आइक्यूतर्फको फिडब्याक क्लास पनि गऱ्यौँ। अब अन्तिममा चाहिँ हामी सामान्य ज्ञानतर्फका चाहिँ प्रश्नहरूको फिडब्याक क्लास गर्दैछौँ। सर जोडिसक्नु भएको छ, दिल्ली सरलाई स्वागत गरौँ। सर नमस्कार।
सर नमस्ते।
ए ओके सर, सुरु गरौँ हजुर।
ल ल हेरौँ त, यसो बोर्ड मेरो देखाएको छ सर?
हुन्छ, क्लियर छ सर, क्लियर छ।
ल सबै साथीलाई स्वागत छ। फेसबुक लाइभ मार्फत जोडिनुभएका सबै साथीहरूलाई आजको यस फिडब्याक क्लासमा सबैलाई स्वागत छ है। अबेर धेरै भइसक्यो, अब ढिला नगरिकन हामी क्लासतिरै जान्छौँ, यो फिडब्याक क्लासतिर जान्छौँ। सबैजनासँग प्रश्न हातमा छ होला, मसँग पनि प्रश्न हातमा छ। सबैजना हेर्नु, क्वेसन नम्बर 34बाट हेर्नुहोस् है। क्वेसन नम्बर 34बाट चाहिँ जिकेको प्रश्नहरू छ। क्वेसन नम्बर 34मा प्रश्न के छ भन्दा कुन ग्रहको चाहिँ कुन ग्रहमा चाहिँ सूर्य पश्चिमबाट उदाउँछ भनेको छ है। कुन ग्रहमा सूर्य पश्चिमबाट उदाउँछ भनेको छ। यसको राइट एन्सर हो अरुण है। अरुण ग्रह मा चाहिँ सूर्य पश्चिमबाट उदाउँछ। यसलाई हामीले के भन्छौँ त हरियो ग्रह पनि भन्ने गर्छौँ। यो ब्रह्माण्डको टपिकमा तपाईँहरूले चाहिँ यसमा ख्याल गर्नुहोला। यसमा हिजो भर्खर यो महिला विकासको क्वेसनमा गण्डकी वर्षमा सोधेको क्वेसन पनि हो। मङ्गल ग्रहका कतिवटा उपग्रह छन् भनेर सोधेको थियो। त्यसपछि तपाईँको चाहिँ विभिन्न यो रातो ग्रह भनेको कुन हो, पहेँलो ग्रह भनेको कुन हो होइन, निलो ग्रह भनेको कुन हो, त्यसपछि हरियो ग्रह भनेको कुन हो होइन, सूर्य पश्चिमबाट उदाउने ग्रह, त्यसपछि वर्षभन्दा दिन लामो हुने ग्रह, तपाईँको चाहिँ सूर्यबाट नजिकदेखि टाढा, क्षेत्रफलको आधारमा ठुलोदेखि सानो, सानोदेखि ठुलो, यी क्रमहरू ख्याल गर्नुहोला। ब्रह्माण्डको टपिकमा यी कुराहरू चाहिँ महत्त्वपूर्ण छन्। अब सूर्य चाहिँ पश्चिमबाट उदाउने ग्रह भनेको अरुण ग्रह, यसलाई चाहिँ हामीले के भन्छौँ त हरियो ग्रह पनि भन्ने गर्छौँ अरुण ग्रहलाई। अब अर्को प्रश्न छ 35 नम्बरमा, प्रदेश नम्बर 2 मा कतिवटा उपमहानगरपालिका छन् भनेको छ होइन त। प्रदेश नम्बर 2 मा कतिवटा उपमहानगरपालिका छन्? अब नेपालमा जम्मा उपमहानगरपालिकाको सङ्ख्या कति छ त? 11वटा छ होइन, 11वटा उपमहानगरपालिका छन्। नेपालमा पहाडमा एउटा मात्रै उपमहानगरपालिका छ, त्यो भनेको हेटौडा है। पहाडी क्षेत्रमा भएको एउटा मात्रै उपमहानगरपालिका भनेको हेटौडा हो, अरू सबै तराईमै हो। अब हामीलाई के सोधेको छ? 2 नम्बर प्रदेशमा सोधेको छ है। 2 नम्बर प्रदेशमा सोधेको छ। एउटा चाहिँ हाम्रो के छ त बारामा के छन् त दुईटा छन्, जितपुर सिमरा र कलैया चाहिँ बारामा, प्लस धनुषामा एउटा जनकपुर गरेर नेपालमा तिनवटा चाहिँ के छन् त 2 नम्बर प्रदेशमा के छन् त उपमहानगरपालिका छन्। जितपुर सिमरा र कलैया बारामा र धनुषामा एउटा जनकपुर गरेर तपाईँको के छ त 3वटा उपमहानगरपालिका रहेका छन् होइन। अब उपमहानगरपालिका हुनुको लागि चाहिँ कम्तीमा 2 लाख जनसङ्ख्या चाहिन्छ होइन। तपाईँ चाहिँ आम्दानीको कुरा 25 करोड आम्दानीको कुरा गरेको छ। त्यसो तपाईँको चाहिँ मुख्य मुख्य बाटोहरू चाहिँ पिच भएको हुनुपर्ने कुरा गरेको छ। कम्तीमा 100 सयको हस्पिटल हुनुपर्ने कुरा गरेको छ। ती कुरा पनि ख्याल गर्नु होला। अब सबभन्दा क्षेत्रफलमा ठुलो चाहिँ हाम्रो घोराई हो, सबभन्दा सानो चाहिँ नेपालगञ्ज हो, जनसङ्ख्यामा ठुलो चाहिँ जनकपुर हो भने जनसङ्ख्यामा सानो चाहिँ जितपुर सिमरा हो। 11वटा उपमहानगरपालिका, जसमध्ये 2 नम्बर प्रदेशमा कतिवटा छन्? 3टा छन्। बारामा 2टा, जितपुर सिमरा र कलैया, र धनुषामा एउटा जनकपुर उपमहानगरपालिका गरेर जम्मा 2 नम्बर प्रदेशमा चाहिँ 3टा छन्। अथवा चाहिँ प्रदेश वाइज चाहिँ ख्याल गर्नु होला है, कुन कुन प्रदेशमा कतिवटा छन्। उपमहानगरपालिकै नभएको प्रदेश पनि होला कतिपयहरू है, सबभन्दा धेरै भएको कहाँ हो त्यो पनि ख्याल गर्नु होला। प्रश्न नम्बर 36मा छ, 2065 साल जेठ 15 गते बसेको संविधान सभाको पहिलो बैठक कसको अध्यक्षतामा बसेको थियो भन्छ होइन त। 2065 साल जेठ 15 गते बसेको संविधान सभाको पहिलो बैठक। अब नेपालमा 2064 साल चैत्र 28 गते पहिलोपटक संविधान सभाको निर्वाचन भयो र त्यो निर्वाचनमा चाहिँ निर्वाचित जनप्रतिनिधिहरूको पहिलो बैठक चाहिँ 2065 साल जेठ 15 गते बसेको थियो। त्यही बैठकले नेपाललाई के गरेको थियो त? गणतन्त्र राष्ट्र पनि घोषणा गरेको थियो त्यही बैठकले। अब यस्तो के हुन्छ भने कसको अध्यक्षतामा बसेको थियो भन्ने कुरा गर्दाखेरि त्यो चाहिँ जति पनि तपाईँको चाहिँ सदस्यहरू हुन्छ निर्वाचित, ती सदस्यहरूमध्ये चाहिँ ज्येष्ठताको आधारमा सबभन्दा जेठो कुन छ त्यसलाई चाहिँ के गरिन्छ त? अध्यक्ष बनाउन चलन छ पहिलो बैठकमा। हाम्रो चाहिँ त्यतिखेर चाहिँ कुलबहादुर गुरुङ है, कुलबहादुर गुरुङ के थियो त यसबाट चाहिँ सबभन्दा चाहिँ ज्येष्ठ व्यक्ति थिए, उनको अध्यक्षतामा बसेको। जस्तो हाम्रो चाहिँ पछिल्लो पटक फेरि हाम्रो महन्त ठाकुरको अध्यक्षतामा बसेको थियो होइन। यो सदस्यहरूमध्ये सबभन्दा ज्येष्ठताको आधारमा चाहिँ अध्यक्ष बनाउन चलन छ। कुलबहादुर गुरुङ, यसको राइट एन्सर कुलबहादुर गुरुङ है। अर्को प्रश्न छ हाम्रो प्रश्न नम्बर 37मा छ, गलत भनाइ पत्ता लगाउनुहोस् भनेको छ है। अब ए अप्सन एमा भनेको छ थोपा सिँचाइ प्रणालीको सुरुवात इजरायलबाट भएको भनेको छ। थोपा सिँचाइ कार्यक्रमको सुरुवात इजरायलबाटै भएको हो होइन। कृषि पर्यटनको लागि एकदमै उत्कृष्ट मानिन्छ गन्तव्य इजरायल। नेपालबाट पनि प्रत्येक वर्ष धेरै युवाहरू चाहिँ कृषिका लागि भनेर इजरायल जाने गर्दछन्। यो एउटा ए भनेको राइट छ। नेपालमा पाइने फल, नेपालमा मात्र पाइने फल भनेको लप्सी, यो पनि ठिक छ है। नेपालमा मात्र पाइने फल लप्सी, भक्तपुर लप्सीको लागि प्रख्यात जिल्ला हो। हाम्रो एक गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गत भक्तपुर र पर्वतलाई चाहिँ लप्सी उत्पादनको लागि चयन पनि गरिएको छ। त्यसपछि अर्को छ, नेपालमा सबभन्दा बढी टिमुर फल्ने जिल्ला म्याग्दी हो भनेको छ है। नेपालमा सबभन्दा टिमुर फल्ने जिल्ला म्याग्दी हो भनेको छ। यो भनाइ चाहिँ रङ छ। अब यो ओभिओपी कार्यक्रम अन्तर्गत एक गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गत चाहिँ टिमुर उत्पादनलाई चाहिँ म्याग्दीलाई चयन गरेको छ। तर नेपालमा सबभन्दा धेरै टिमुर फल्ने भनेको चाहिँ कहाँ हो त? सल्यानमा हो। अदुवा फल्ने पनि सल्यानमा हो। त्यसैले यो ओभिओपी कार्यक्रम, एक गाउँ एक उत्पादन कार्यक्रम र प्रख्यात कार्यक्रम धेरै फल्ने यो चाहिँ फरक हो। जस्तो हामी चाहिँ कफीको लागि प्रख्यात भनेर गुल्मी भन्छौँ, तर नेपालमा चाहिँ ओभिओपी कार्यक्रम अन्तर्गत कफीको लागि चयन गरेको जिल्ला फेरि स्याङ्जा छ। कफी सर्वेक्षण प्रतिवेदनले चाहिँ कफी धेरै फेरि अन्तै फल्छ भनेको छ। यो कुरा चाहिँ ख्याल गर्नु होला। म्याग्दीमा टिमुर धेरै फल्दैन, सल्यानमा फल्छ, तर ओभिओपी कार्यक्रम अन्तर्गत चाहिँ म्याग्दीलाई नै चयन गरेको छ टिमुर उत्पादनको लागि। अब विश्वको पहिलो खुला विश्वविद्यालय बेलायतमा रहेको छ, यो पनि ठिक छ, रहेको थियो। अब 38मा छ, नेपालमा जैविक विविधता सम्बन्धी जैविक विविधता महासन्धि कहिलेदेखि लागू भयो भनेको छ। नेपालमा जैविक विविधता महासन्धि, अब यो जैविक विविधता महासन्धि हाम्रो चाहिँ पृथ्वी सम्मेलन, रियो सम्मेलनले पारित गरेको एजेन्डा हो। यो महासन्धि चाहिँ नेपालमा कहिलेदेखि लागू भयो, अर्थात् यो महासन्धिलाई नेपालले कहिलेदेखि अनुमोदन गर्यो भनेको छ। जैविक विविधता महासन्धि नेपालमा कहिलेदेखि लागू भयो त भन्दा 2050 साल फागुन 9 गते है। 2050 साल फागुन 9 गतेदेखि चाहिँ यो महासन्धि नेपालमा लागू भएको। 2050 साल फागुन 9 गतेदेखि जैविक विविधता महासन्धिलाई नेपालले अनुमोदन गर्यो है। अनि त्यसपछि नेक्स्ट क्वेसन छ, श्वास प्रश्वासको गति मस्तिष्कको कुन भागले चाहिँ निर्धारण गर्दछ भनेको छ। श्वास प्रश्वासको गति मेडुला ओब्लाङ्गेटा है, यो हाम्रो चाहिँ यो पछाडितिर साइडतिर हुन्छ। यो मेडुला ओब्लाङ्गेटाले के गर्छ त? श्वास प्रश्वासको गति चाहिँ निर्धारण गर्छ। सानो मस्तिष्क, ठुलो मस्तिष्क, मेडुला ओब्लाङ्गेटा यो मस्तिष्कका भागहरू हुन्, जसमध्ये चाहिँ श्वास प्रश्वासको गति निर्धारण गर्ने काम कसको हो त? मेडुला ओब्लाङ्गेटाको है। अब अर्को छ नेक्स्टमा हाम्रो आइएलओको प्रधान कार्यालय कहाँ छ? आइएलओ है, यो हाम्रो चाहिँ अन्तर्राष्ट्रिय श्रम सङ्गठन भन्छ। यसको चाहिँ हेडक्वार्टर भनेको जेनेभामा छ, जेनेभामा छ। 1919 अप्रिल 11मा स्थापना भएको थियो र यो युएनओको चाहिँ पहिलो विशिष्टीकृत संस्था पनि हो आइएलओ। र यसले चाहिँ 1969मा नोबेल पुरस्कार पनि प्राप्त गरेको थियो। आइएलओ जेनेभा, स्विजरल्यान्डको जेनेभामा यसको हेडक्वार्टर छ। 1919 अप्रिल 11मा स्थापना है। युएनओको पहिलो विशिष्टीकृत संस्था पनि हो र 1969मा यसले नोबेल पुरस्कार प्राप्त गरेको थियो आइएलओले, अन्तर्राष्ट्रिय श्रम सङ्गठन भन्छ यसलाई हामीले है। त्यसपछि अर्को छ अति कम विकसित राष्ट्र एलसिडी, यो लिस्ट डेभलपमेन्ट कन्ट्री को चाहिँ पहिलो शिखर सम्मेलन कहाँ भएको थियो त, कहाँ बसेको थियो? एलसिडी अति कम विकसित राष्ट्रहरूको सम्मेलन चाहिँ सन् 1981मा पेरिस, फ्रान्सको पेरिसमा बसेको थियो है। एलसिडीको यो लिस्ट डेभलपमेन्ट कन्ट्री एलडिसी भन्छ, यो अति कम विकसित राष्ट्र। म तपाईँलाई हिजोको फिडब्याक क्लासमा पनि भनेको थिएँ, विश्वमा 47वटा देश अति कम विकसित राष्ट्र छन् भनेर भनेको थिएँ होइन। सबभन्दा धेरै 33वटा अफ्रिका महादेशमा छ भनेको थिएँ। 1981मा चाहिँ फ्रान्सको पेरिसमा अति कम विकसित राष्ट्रको पहिलो बैठक बसेको थियो। हाम्रो अब चाहिँ 2022मा कतारमा बस्ने भनेको छ, पाँचौँ सम्मेलन कतारमा बस्दैछ, दोहा कतारमा बस्ने भनेको छ 2022मा चाहिँ यसको सम्मेलन है। अब अर्को छ, नेपालमा पहिलोपटक न्युक्लियर मेडिसिन सेवा चितवन मेडिकल कलेजमा कहिलेदेखि लागू भयो, कहिलेदेखि सुरु भयो भनेको छ? 2077 साल पौष 6 गते। समसामयिक क्वेसन रहेछ यो। 2077 साल पौष 6 गतेदेखि नेपालमा यो चितवन मेडिकल कलेजमा चाहिँ न्युक्लियर मेडिसिन सिस्टमको सुरुवात भएको थियो, लागू भएको थियो 77 साल पौष 6 गतेदेखि। अर्को छ, नेपालमा धान दिवस कहिलेदेखि मनाउन थालिएको भनेको छ। नेपालमा धान दिवस थाहा छ, प्रत्येक वर्ष असार 15 गते मनाइन्छ। 2061 साल असार 15 गतेदेखि चाहिँ नेपालमा धान दिवस मनाउन सुरु गरे हो, 2061 साल असार 15 गते। र धान उत्पादनमा चाहिँ नेपाल विश्वमा 18औँ स्थानमा रहेको छ। र नेपालमा उत्पादन हुने धानहरूमध्ये चाहिँ धानमध्ये 74% धान चाहिँ नेपालको तराई क्षेत्रमा उत्पादन हुन्छ। त्यसैले नेपालको तराई क्षेत्र हामी के भन्छौँ, नेपालको अन्न भण्डार पनि भन्ने गर्छौँ। अर्को छ, मानव विकास सूचाङ्क प्रतिवेदन 2020 अनुसार नेपालको अङ्क कति छ भनेको छ है। मानव विकास सूचाङ्क एसडिआई, ह्युमन डेभलपमेन्ट इन्डेक्स, यो चाहिँ कसले जारी गर्छ त भन्दा युएनडिपीले जारी गर्छ। यो 1990देखि चाहिँ यो युएनडिपीले चाहिँ यो ह्युमन डेभलपमेन्ट इन्डेक्स जारी गर्न थाले हो। यो मानव डेभलपमेन्ट, यो ह्युमन डेभलपमेन्ट इन्डेक्स भनेको जहिले पनि के हो त, 0देखि 1को बिच मात्रै काउन्ट गरिन्छ है। 0देखि 1को बिचमा, जति 1को नजिक हुन्छ त्यति राम्रो मानिन्छ, जति कम हुन्छ त्यति नराम्रो मानिन्छ। 0 नेपालको चाहिँ कति छ त भन्दाखेरि 0.60 है, 0.602, 0.602 हाम्रो चाहिँ 142औँ स्थानमा छ नेपाल, 0.602 2020को चाहिँ एसडिआई इन्डेक्स मानव विकास सूचाङ्क युएनडिपीले जारी गर्छ। 1990देखि चाहिँ यसको सुरुवात भएको हो। अब आइरन लेडी, अब सबैलाई थाहा छ Margaret Thatcher, Margaret Thatcher iron lady भनेर चाहिँ मार्गरेट थ्याचरलाई भन्ने गर्छौँ। अर्को चाहिँ कुन जोडा गलत छ भनेको छ, चेपे नदीको झरना मनाङ, फुङफुङ झरना नुवाकोट, दिप्लुङ झरना खोटाङ, ओडारी खोलाको झरना उदयपुर। अब यसमा कुन चाहिँ जोडा गलत छ त है? यो त सबै ठिक छ, यो क्वेसन रङ रहेछ हेर्नु त। यो चाहिँ ओडारी खोलाको झरना उदयपुर 165 मिटर सबैलाई थाहा छ। दिप्लुङ खोटाङ, फुङफुङ नुवाकोट, चेपे नदी मनाङ, यसको अप्सन छैन है। यो चाहिँ सबै ठिक छ, यसमा कुनै पनि जोडा गलत छैन। अब नेपालको सबभन्दा लामो झरना पचाल झरना 381 मिटर कालीकोट। अग्लो स्थानमा रहेको चाहिँ 3613 हाम्रो चाहिँ सुलीगढ झरना, मैले हिजोको क्लासमा पनि भनेको थिएँ, विश्वको सबभन्दा अग्लो स्थानमा रहेको झरना हो होइन। विश्वको लामो झरना चाहिँ एन्जल झरना, भेनेजुएलाको एन्जल झरना। अब कालीकोट नेपालको कान्छो जिल्लाको रूपमा चिनिने कालीकोटलाई चाहिँ तिब्रीकोट कहिलेदेखि भन्न थाल्यो? अब नेपालको कान्छो जिल्ला चाहिँ अहिले कालीकोट होइन, नेपालको कान्छो जिल्ला चाहिँ अहिले पूर्वी रुकुम हो। तर यहाँनिर हामीले एउटा प्रश्न के लिन सक्छौँ भन्दा कालीकोटको नाम तिब्रीकोट, तिब्रीकोटलाई चाहिँ कहिलेदेखि कालीकोट भन्न थालियो, यो चाहिँ प्रश्न हो यहाँनिर है। अब नेपालको कान्छो जिल्ला भन्ने कुरो त्यहाँ हटाइदिनु होला, नेपालको कान्छो जिल्ला अहिले पूर्वी रुकुम हो। अब कालीकोट चाहिँ अब नेपालमा स्वतन्त्र जिल्ला हुनुभन्दा पहिला चाहिँ कालीकोट थियो नेपालको कान्छो जिल्ला। अब यो प्रश्न के हो त भन्दाखेरि तिब्रीकोट भन्थ्यो, कालीकोटको पुरानो नाम के हो? तिब्रीकोट हो। र तिब्रीकोटलाई कहिलेदेखि कालीकोट भन्न थाल्यो त भन्दा हाम्रो चाहिँ 2032 साल मङ्सिर 26 गते, 2032 साल मङ्सिर 26 गते के हो त तिब्रीकोटलाई कालीकोट भन्न थाल्यो है। अहिले कान्छो जिल्ला चाहिँ पूर्वी रुकुम। अर्को चाहिँ ठिक बेठिक छुट्याउनुहोस् भनेको छ। देवल विमानस्थल बझाङमा पर्छ, ताल्चा विमानस्थल मुगुमा पर्छ भनेको छ, दुइटै ठिक छ। अब नेपालमा सबभन्दा धेरै विमानस्थल भएको जिल्ला सोलुखुम्बु होइन। त्यसपछि तपाईँको चाहिँ सबभन्दा अग्लो स्थानमा रहेको स्याङबोचे, सबभन्दा होचो स्थानमा रहेको चाहिँ विराटनगर, सबभन्दा न्यारो सबभन्दा साँघुरो चाहिँ हाम्रो जिरी विमानस्थल मात्रै 18 मिटर चौडाइ छ भन्छ होइन। हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल एउटा मात्रै अन्तर्राष्ट्रिय विमानस्थल हो। अब हाम्रो चाहिँ अहिले बन्दैछ हाम्रो चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, निजगढ विमानस्थल, पोखरा क्षेत्रीय विमानस्थल बन्दैछ, जुन चाहिँ हाम्रो राष्ट्रिय गौरवको आयोजनाभित्र पनि पर्छन्। अब अर्को छ, प्रजातन्त्रको स्थापना पश्चात सबैभन्दा पहिला निजीकरण गरिएको संस्थान कुन हो त भन्दा भृकुटी कागज कारखाना। भृकुटी कागज कारखाना नेपालमा निजीकरण गरिएको पहिलो संस्थान हो, भृकुटी कागज कारखाना। अर्को छ, हालसम्म तिन तिन पटक सार्क शिखर सम्मेलन आयोजना गर्ने राष्ट्र कुन हो भनेको छ। अब नेपाल, मालदिभ, श्रीलङ्का भनेको छ, कुन होइन भनेको छ है, कुन होइन भनेको छ। अब भुटान हामीलाई थाहा छ, भुटानले एउटा मात्रै गरेको छ 16औँ शिखर सम्मेलन। अब मालदिभले 3टा, श्रीलङ्काले 3टा, नेपालले 3टा गरेको छ। अब यसको राइट एन्सर भनेको चाहिँ भुटान। भुटानले एकचोटि मात्रै गरेको छ 16औँ सम्मेलन। ए भुटानमा भएको सम्मेलनदेखि चाहिँ के गर्न थाल्यो त शिखर सम्मेलनको नारा तय गर्न थाल्यो। त्योभन्दा पहिला नारा हुँदैन थियो। यो 16औँ सम्मेलन होइन त, भुटानमा बसेको 16औँ सम्मेलनदेखि सार्क शिखर सम्मेलनको नारा यो greenery and happiness South Asia भनेको थियो पहिलोपटक। जस्तो नेपालमा बसेको सम्मेलनले चाहिँ के भनेको थियो त शान्ति र समृद्धिका लागि गहन सम्मेलन भनेको थियो। ल यति नै रहेछ क्वेसन। अब अलिकति धेरै अबेर भइसकेको थियो होइन, म धेरै त्यति बोलिनँ, ठ्याक ठ्याक एन्सरहरू मात्रै भन्दै आज। अब रात पनि धेरै भइसकेको छ। हस्, thank you सबैलाई।
हस्, सरलाई धेरै धेरै धन्यवाद सर। सरको यति राति पनि सरले समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। साथीहरू यो स्क्रिनसट गर्नुहोस् है। अरू बाँकी छुटेका प्रश्नहरू, बाँकी छुटेको प्रश्न भनेको त्यही आइक्यूको मात्र के अरे कम्प्युटरको रहेको छ। यहाँहरूले ती कम्प्युटरका प्रश्नहरूको पनि तपाईँहरूले चाहिँ यहाँ चाहिँ स्क्रिनसट चाहिँ गर्नु होला, स्क्रिनसट गर्नु होला। यहाँले स्क्रिनसट गर्दा पनि हुन्छ वा तपाईँहरूलाई यहाँ टिक पनि लगाइदिन्छु, त्यस्तो समस्या भएमा चाहिँ टिक पनि लगाइदिन्छु। 29 नम्बरमा रहेको छ, वर्तमान समयमा सञ्चारको महत्त्व किन बढेको छ भनेको छ। यसको राइट आन्सर आवश्यक सूचना तथा सन्देश प्रवाह गर्न गराउन भनेको छ। त्यसै गरेर 30 नम्बरको प्रश्नको राइट आन्सर रहेको छ अप्सन क है, 30 को अप्सन क राइट आन्सर रहेको छ। त्यसै गरेर 31 नम्बर प्रश्नको राइट आन्सर रहेको छ माथिका सबै। त्यसै गरेर चाहिँ हाम्रो यहाँनिर चाहिँ अङ्ग्रेजीमा आउनुपर्ने, यहाँ चाहिँ प्रिन्ट मिस्टेक भएछ, यहाँ फ्रन्टमा चाहिँ समस्या भएछ, यसको राइट आन्सर हो माथिका सबै है। त्यसै गरेर चाहिँ 33 नम्बर प्रश्नको पनि राइट आन्सर माथिका सबै। ओके साथीहरू, हामीले यो गऱ्यौँ र यसको स्क्रिनसट गर्दा पनि हुन्छ, तपाईँहरूले चाहिँ यी प्रश्नहरूको तपाईँहरूले स्क्रिनसट गर्दा पनि हुन्छ। यहाँबाट तपाईँहरूले यी प्रश्नहरूको उत्तर कुञ्जिका रहेको छ र भोलिबाट हाम्रो नियमित नयाँ कमान्डो क्लास सुरु हुँदैछ, यहाँहरू पनि सहभागी हुन सक्नुहुनेछ। दैनिक 6 घन्टाको दरले चाहिँ हाम्रो नयाँ क्लास चाहिँ भइरहेको छ। कमान्डो क्लास हो, एक महिने कमान्डो क्लास हो, यहाँहरू पनि जोडिन सक्नुहुन्छ। अहिलेसम्म कुनै क्लासहरू लिनु भएको छैन वा अब लिने चाहिँ सोचमा हुनुहुन्छ वा लिइसकेपछि अब फाइनल चरण चाहिँ एकचोटि लिने सोचमा हुनुहुन्छ भनेपछि हामीले भोलिबाट चाहिँ एक महिने कमान्डो क्लास सुरु गर्दैछौँ। बिहान 3 घन्टा र बेलुका 3 घन्टा गरेर चाहिँ 6 घन्टे, दैनिक 6 घन्टा चाहिँ कक्षा सञ्चालन हुने गरेर चाहिँ हामीले गर्दैछौँ। यहाँहरू पनि सहभागी हुन सक्नुहुन्छ। फी एकदमै न्यून रहेको छ, मात्र 1500मा तपाईँहरूले फर्स्ट पेपरको क्लास लिन सक्नुहुनेछ। यहाँहरूले फर्स्ट पेपरको क्लास लिन सक्नुहुनेछ। हस् साथीहरू, यति भन्दै आजको यो सेसन यहाँहरूलाई अवश्य पनि मन परेको होला भन्दै निकै अबेर भइसकेको छ। यतिन्जेलसम्म यहाँहरूको उल्लेखनीय सहभागिताको लागि यहाँहरू सम्पूर्ण साथीहरूमाझ धन्यवाद दिँदै आजको यो सेसनबाट हामीहरू छुट्टिन्छौँ र भोलि ठिक बेलुका 9:15मा फेरि नयाँ सेट लिएर चाहिँ यहाँहरूमा चाहिँ उपस्थित हुनेछौँ। आजलाई छुट्टियौँ। हस्, नमस्ते, शुभरात्रि।